होइन, त्यो आइसकेपछि मलाई के प्राप्त छ भने, सुन्नु न, मलाई के प्राप्त छ भने 8-9 कट्ठा जग्गा,
17, 18 अनिवार्य राख्नु होला, 14
सुन्नु न सदस्यज्यू, मलाई के जानकारी प्राप्त छ भने 8-9 कट्ठा यस्तै कुछ चाहिँ सेल्स प्लटमा छ। त्यो सेल्स प्लट के हो भन्दाखेरि त्यो चाहिँ बेच्नलाई राखेको होइन।
यो राख्ने चाहिँ कसले राखेको सेल्स प्लट?
त्यो कुरा पत्ता लगाएर ल्याउँछ।
त्यसो हो।
अब यो अहिले यो प्रतिवेदन जुन अहिले समिति जुन बन्छ नि, जुन समिति बन्छ त्यो समितिले पत्ता लगाउँछ क्या, त्यही लेखौँ न होइन, त्यसपछि कुरा गरौँला नि त, हुन्छ?
के हो भने डिपिआर स्रोत हो, डिपिआर अन्तर्गत नगरपालिकाले आन्तरिक स्रोतबाट हाल्न नसक्ने तर अहिले अतिरञ्जित बनायो।
बनाइदिउँ न समिति एउटा, किन बनाइदिउँ।
लु लु त्यो गरौँ न त। लु
बनाइदिउँ।
आठको अध्यक्षको संयोजकतामा बनाउँछ।
8को अध्यक्षको संयोजकत्वमा बनाऊ।
होइन, यस्तै हामी आठको अध्यक्ष जो आफै बोल्नुहुन्छ, लाटा हुनुहुन्न उहाँ कि हामी मेयर साहब पनि आठको संयोजक कि आठको संयोजक अरू उहाँ बोल्नुहुन्छ, बोल्नुहोस् त।
किनभने सम्बन्धित वडा। ल ठिक छ, ल मैले प्रस्ताव गरेँ 8को वडा अध्यक्षज्यू संयोजक बन्नुहुन्छ होइन।
17 र 18 नछुटाउनु होला।
अनि
तपाईँलाई धन्यवाद छ, म चाहिँ बस्दिनँ।
17 र 18 मिलाउनु होला, त्यो उपमेयरको संयोजकत्व पाउनु पर्यो।
अरू को को बस्नुहुन्छ? हाम्रो सदस्यज्यू, हाम्रो सृजना नेपालज्यू बस्नुहोला सदस्यमा।
म बस्दिनँ सर,
अब फेरि कोही बस्न चाहनुहुन्न,
प्रश्न छु। डिपिआर अन्तर्गतको काम भएको छैन, डिपिआर अन्तर्गतको काम गर्न लबिङ गर्छु, तर
त्यो काम पनि त अर्काको जग्गा लिएर त गर्नु मिलेन नि हामीले।
अहिले बोलिराख्नु भयो, पनि हुनुहुन्छ, चेली तपाईँ नै बस्नुहोस् है, हाम्रो चाहिँ अनुरोध।
मलाई नराख्नुहोस् प्लिज, म प्रश्न भएको कुरामा किन म
त्यसो भने यसो गरौँ, त्यसो भने सेल्स प्लटबाट उहाँहरूको चित्त बुझाउने निर्णय गरौँ।
त्यो निर्णय हामी गर्न सक्दैनौँ।
अनि तपाईँ प्रतिवेदन तयार गर्न बस्नु न भन्दा पनि मान्नुहुन्न है।
मलाई नराख्नुहोस्
ल वडा अध्यक्षज्यू तपाईँ आफैले बनाइदिनु।
मेयर साहब प्रमुख हुन्छ नभए प्रमुख तपाईँ नै संयोजकमा बस्दिँदा भइहाल्यो त।
मेरो संयोजकत्वमा के बनाउनु पर्ने
तपाईँ अब आठको संयोजक हुनुहुन्छ, तपाईँ आठकोहरू बस्नु सम्बन्धित निकायकोहरू अनुगमन समितिको उपमेयर हुनुहुन्छ।
हो? मैले नै एजेन्डा लिएँ, मैले नै छानबिन गर्नुपर्ने। ओके, त्यसो भने त मलाई त्यो तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् भन्नु न, म लेखेर दिइहाल्छु तपाईँलाई।
त्यो त मैले पो भनेको, त्यो चाहिँ मैले भने मेरो 10कोदेखि चाहिँ त्यो आयो।
म चाहिँ त्यसरी काम गर्ने मान्छे हो, हेर्नु, म संयोजक भएपछि त मैले भनेकै हुनुपर्छ त्यहाँ।
अब अरू 19वटा अध्यक्षज्यूले के भन्नुहुन्छ?
यसो गरौँ न,
त्यसले गर्दा तपाईँहरूको अध्ययन के आउँछ त्यो प्रतिवेदन हेरौँ भनेको।
मेरो 10कोबाट त्यो आयो।
डाइभर्ट भएर
अब 19वटा अध्यक्षले के भन्नुहुन्छ? बहुमतमा जानु पऱ्यो नि त।
8को अध्यक्षलाई संयोजक लेखिहाल्नु, 19को अध्यक्ष पूर्ण लिम्बू लेखिदिनु होला 2, 18को अध्यक्षज्यू
हो त्यो गरौँ न। हजुर।
दाजु छेउमा म यो धेरै उयोमा समितिमा छु कि प्लिज मेरो अनुरोध, हाम्रो हुन्छ नि सावित्री परिवार हुन्छ
अहिले हाम्रो प्रवीण राई होइन बस्नु, एउटा आउनु, एउटा म दुइटै नराखौँ, हजुर भइहाल्नु भयो। त्यस पछाडि चाहिने अब मलाई नै राख्नुहोस् न एउटा,
ल
17 एउटा नछुटाउनु बाँकीका
म हामी 17को एकजना।
17को पनि बस्दिनँ भन्दै हुनुहुन्छ। अब उहाँहरूको कन्सेन्ट मन्जुरी बिना कसरी राख्ने?
अब उहाँले उहाँको म बस्दिनँ भन्दा बस्दिनँ सबै भन्छ, हामी बस्नुपर्छ।
16को अध्यक्षज्यूलाई राखौँ हजुर।
17, 18 अनि त्यसपछि 8 गरेर त्यसपछि अरू।
14को हजुर, 14को अध्यक्षज्यू बसिदिनुहोस्, 3जनाको भइहाल्छ।
बसेर समय काम गर्न भ्याउनु पर्यो, समय
ल 14, 19 र 14 भने 3जनाले निकाल्दा पनि हुन्छ क्या।
तिनजना पाउँ, तिनजना। ल ल
अनि प्रशासन महाशाखा एकजना, प्राविधिक सुरजजी एकजना, होइन, 5जना भइगयो।
ल ल, 4 5 भयो।
ल अनि त्यो प्रतिवेदन लिएर आउँछ, सेल्स प्लट कति रहेछ के रहेछ भन्ने कुरा सबै हामीलाई यथार्थ दिने, त्यस पछाडि गरौँ।
ल सेल्स हो कि के हो पनि पत्ता लगाउने होइन,
अनि सेल्सै भनेको
तपाईँलाई कहाँबाट आएको त पत्ता लगाउने सबै गर्छ साथीहरूले।
8को संयोजकत्वमा 19 र 14को सदस्य रहने गरी होइन, प्रशासन महाशाखा एकजना सदस्य र सुरज श्रेष्ठ हाम्रो योजना प्रमुख भनौँ न। हो ल हुन्छ,
ल
सबै आइसके पछाडि चाहिँ यहाँ प्रोजेक्टरमा चाहिँ डिपिआर देखाउनुपर्छ है तपाईँहरूले सबै।
धन्यवाद छ।
त्योभन्दा अगाडि चाहिँ डिपिआर हेर्ने एकपल्ट मजाले
त्यसो प्रोजेक्टरमा चाहिँ सबै
हो त्यही त, त्यो अध्ययन गर्छ के।
निर्णय गर्नुभन्दा अगाडि डिपिआर हेर्नु।
सबै यहाँ देखाउनु
सहमति के गरेको छ, डिपिआर कस्तो गरेको छ, यहाँ सबै।
नर्कमा जाउँ।
ल
प्रोजेक्टरमा हेर्ने।
हुन्छ, एक महिनाभित्र गरौँ नि त है, समय पनि तोकौँ। ल हुन्छ, धन्यवाद छ। हामी निकै अल्झ्यौँ यसमा, धन्यवाद छ अन्तत। अब विविधको अर्को नम्बर छ, विपद व्यवस्थापन नीति 2082 तथा विपद जोखिम न्यूनीकरण रणनीति कार्ययोजना 2082 देखि 2087 सम्मकोलाई चाहिँ स्वीकृत गर्ने भन्ने छ। मिति 2082 8 16 गतेको नगर विपद व्यवस्थापन निर्णय समितिको निर्णयअनुसार बहुप्रकोपको जोखिममा रहेको धरान उपमहानगरपालिका क्षेत्रभित्र विपद व्यवस्थापनको कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गर्न तयार गरिएको धरान उपमहानगरपालिकाको विपद व्यवस्थापन नीति तथा विपद जोखिम न्यूनीकरण रणनीति कार्ययोजना 2082 देखि 2087 सम्मको लाई चाहिँ नि स्वीकृत गरौँ भन्ने छ।
87।
हजुर, यहाँ 5 वर्ष।
यसलाई पनि
अध्ययनमा राख्नुपर्छ
अध्ययन।
अध्ययनको समय।
यो पनि अध्ययन गर्ने भन्ने
निकै ठुलै रहेछ, अर्कोपल्ट ल्याउनु।
अध्ययन गर्ने भन्ने लेखौँ।
अझै आएको छ।
नगरसभा।
नगरसभा सम्बन्धमा धरान उपमहानगरपालिकाको नगरसभाको 18औं अधिवेशन यही मिति 2082 पौष 16 गते बुधबारको दिन 1 बजे धरान उपमहानगरपालिका नगर कार्यपालिकाको प्राङ्गणमा गरौँ भन्ने प्रस्ताव मैले राखेँ।
यो चाहिँ यो अलिकति म यो मिति चाहिँ हेरफेर गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो अधिवेशन छ 16 गते। हामी चाहिँ कोही पनि वडा अध्यक्षहरू हामी कार्यभार पनि पठाउन सक्दैनौँ।
त्यसो भने 17 गते गरौँ।
त्यो भएर चाहिँ 16 गतेबाट चाहिँ कि अगाडि पारौँ कि पछाडि पारौँ।
25 गते गरौँ।
यसो गरौँ न, म पनि यो सभामा मेयरज्यू बोल्नुपर्ने भयो। हुन त हाम्रो आर्थिक वर्ष 82-83 हामीले बजेट बनाउँदाखेरि ठुलो रस्साकसी
25 गते राखौँ न, होइन त?
यो बेला चाहिँ नि हाम्रो मेयर उपमेयरज्यूको चाहिँ नि निधार निधारमा, कान कानमा, नाक नाकमा चाहिँ नि फाइल चाबी झुन्डिएको थियो।
के बार पर्छ?
त्यसले गर्दाखेरि हामीले साउनमा पास, असार पास गर्नुपर्ने कुरा
तितो सम्झना सम्झिनु हुँदैन अध्यक्षज्यू।
कम्तीमा पनि अर्धवार्षिक त पुरा हुनुपर्छ नि मेयरज्यू। हामीले चाहिँ अब साउनदेखि लागू गरेको भएदेखि पुस मसान्तमा ठ्याक्क 6 महिना पुग्थ्यो, तर हामीले त असोज 1-2 गते कहिले पास गर्यो जस्तो लाग्छ, 4 गते पास गर्यो। अनि यो 3 महिना नबित्दै चाहिँ फेरि यो नगरसभाको मिति तोकिनु, एक त वडामा बजेट छैन, समाजीकरणको बजेट आएको छैन, प्रदेशबाट राज्यसभाबाट बजेट आएको छैन, आन्तरिक स्रोत आएको छैन, पुरा खर्च गर्न पाएकै छैनौँ। अब अहिले आएर यो चाहिँ यो अहिलेको अहिले चाहिँ ताती जलिमरू जस्तै गरेर चाहिँ यो ठाडो नगर अधिवेशन तपाईँले बोलाउनु भएको छ।
के हो? कलम हो।
वास्तवमा यसलाई चाहिँ पुस मसान्तसम्म हामीलाई काम गर्ने मौका दिनु, त्यसपछि हामीले माघको चाहिँ 3-4 गते अथवा चाहिँ दोस्रो हप्तासम्ममा हामीले चाहिँ अधिवेशन बनाउँ। होइन भने यो त के हो, यो त खासै छैन। हाम्रो प्रशासकीय अधिकृत पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ। के हो यो?
रिसाएको भन्दा हाँसेको राम्रो हो।
नसक्नु छ यो तपाईँहरूको यो रणनीति के हो? हामी कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूलाई चाहिँ नि के तरिकाले चाहिँ नि पेलाइ गर्नु खोज्नु भएको अलिकति महसुस गरौँ क्या। हाम्रो कमसेकम 6 महिना बितोस् क्या हामीले चलाएको बजेट।
13 नम्बर वडाको अध्यक्षज्यूले एउटा प्रस्ताव राख्नुभयो, 2 गते माघ 2 गते गरौँ भन्दै हुनुहुन्छ, त्यसो गरौँ त।
6 महिना लाग्नुपर्छ संशोधन गर्नलाई। 6 महिनाभित्र।
6 महिनादेखि 8 महिना
ठिक छ, त्यसो भए यो त्यसो भने यो यसलाई हामीले ड्रपै गरिदिउँ त अहिले, क्यान्सल गरिदिउँ, अर्कोचोटि आउँ।
6 महिना।
खै माघ भनेको फेरि मान्नु केही बोल्नुहोस् न अरू पनि, यहाँ दुई चारजना मात्रै हामी बोल्छौँ, यत्रो मान्छे छौँ।
ए मिलाएर माघमा राखौँ। माघमा राखौँ।
नियम कानुनमा खोज्नु कि माघमा राखौँ न।
माघमा राखौँ, माघमा।
हाम्रो पनि मिलाउनु छ नि त हौ।
माघ 2 गते गरौँ न त।
माघमा राख्नु पऱ्यो, माघमा।
माघ 2 गते गरौँ न त, होइन?
होइन, टाइम उसको फेरि क्लोजिङ 14-15।
नियम हेर्नु भने कम्तीमा 6 महिना पुग्नुपर्छ।
सञ्चालन ऐन
माघ 2 गते
6 महिना अर्धवार्षिक त पुरा गर्नु पऱ्यो नि।
गर्नु त अस्ति त्यो त्यसो त सुरुको अधिवेशनमा सुरुमै गर्नु पर्छ।
हुन्छ।
त्यो पनि त भएन, यसलाई पनि अब मिलाउनु पऱ्यो।
अब रकमान्तर गर्नुपर्ने हुन्छ, शिक्षक अन्तर गर्नुपर्ने।
अनि कहिले गरौँ सल्लाहले गरौँ न। अब यसो हो, यसो गरौँ न, हिजो विगतमा के भयो त्यसलाई पनि धेरै नगरौँ होइन। हिजो त गल्ती भइगयो, अब आज पनि गल्ती नगरौँ, मिलाएर गरौँ। अहिले माघमै गर्ने
फागुन 1-2 गतेतिर पुऱ्याउने।
अब एउटा अब यहाँ कुरा कुरा फेरि आर्थिक वर्ष सक्ने बेलामा पुगेला, फेरि एउटा चैत एउटा वैशाख भन्दा भन्दै फेरि
के बिग्रियो र? शिक्षक टेकाकै छ, काम गर्न पाउने कोही त छैन।
अनि 2 महिना त के बिग्रिन्छ?
ल यसो गरौँ, माघ 15 गते गरौँ। ल माघ 15 गते गरौँ है त, बिहिबारका दिन। ल माघ 15 गते गर्ने भन्ने कुरामा ताली बजाइदिनका लागि मैले हार्दिक अनुरोध गरेँ, प्लिज।
अहिले त अब मेयर साहब पनि पार्टीको मान्छे हुनुभयो, जेनजी आन्दोलनले तितर बितर भएका छन्। मेरो पार्टी पनि आन्दोलन आज मतदान हुँदैछ।
नेपाली काङ्ग्रेसको पनि
चेन्ज हो।
हुँदैछ।
पार्टी ठिकै छ,
ल त्यसो भने यो यसलाई अहिले थाँती राखौँ त, ल थाँती राखौँ, ल
अब हजुरको पार्टीको पनि होला। फागुनभन्दा यता नगरौँ,
थाँती राखौँ, थाँती राखौँ।
के चुनाव लडिसकेर गर्ने हो?
फागुन 16 गतेसम्म।
चुनाव लडिसकेर गर्ने हो त? सल्लाह गरौँ है।
नेपाली काङ्ग्रेसको अधिवेशन छ, राष्ट्रियको अधिवेशन।
ल छोडिदिउँ यो न त,
फागुनको 21 गते पछाडि गरौँ त्यसो भए, 21 गते पछाडि है त्यसो भए।
ल यसलाई ड्रप गरौँ अहिले। ल ल ठिक छ।
होइन,
सभा गर्न नपाइने भनेर आइपुग्यो नगरसभाले कसरी
फागुनको गते 21 गते पठाऊ है।
के अरे
के भन्नुभयो?
आउनेहरूको सभा पो भएन त हौ, नगरसभा किन हुने हौ?
फागुनभन्दा यता गर्न सकिँदैन मेयर साहब।
होइन त्यो त यस्तो छ, हाम्रो यो सरकारी कामकाज त तपाईँको चाहिँ नि त्यस्तो हुँदैन नि आचार संहिता।
21 गते कुनै सभा कार्यक्रम गर्न पाइँदैन, हामीले निर्णय गर्नै मिल्दैन,
होइन होइन, यो त सरकारी कामकाज हो नि हजुर,
सरकारी पनि निर्णय गर्न पाइँदैन। निर्वाचन अवधिमा
नत्र अफिसै नआउँ अबदेखि।
ए सर, हाम्रो निर्णय मान्दैन त मानिदिनु परेन माथिबाट।
होइन अफिसै नआउँ। हुन्छ ल ठिकै छ। अब
यो हचरले तालमा बोले
अर्को एजेन्डामा मैले यहाँहरूलाई ध्यानाकर्षण गर्न चाहेँ, कृपया सुनिदिनु होला। विपद प्रकोप कोषबाट सञ्चालित योजना अनुमोदन गरौँ भन्ने छ। 82/7/20 र 82/8/16 गतेको नगर विपद व्यवस्थापन समितिको निर्णय अनुसार तपसिल बमोजिमको विपद प्रकोप कोषबाट सञ्चालित योजनाहरू अनुमोदन गरौँ भन्ने छ। त्यसमा तपाईँको त्यो यति लामो तपसिलमा मैले यहाँहरू समक्षमा प्रस्तुत गरिएको छ, यहाँहरूले हेरेर
हुन्छ, खर्च भएको काम गरेको
अनुमोदन गरिदिनु होला।
कृषिजीले यो काम गरेकै हो।
काम गरेको भएको
त्यसो भने ताली बजाइदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। प्लिज। अर्को छ आय व्यय प्रक्षेपण सम्बन्धमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 18 बमोजिम स्थानीय तहले आगामी 2 आर्थिक वर्षको लागि आय व्ययको प्रक्षेपण गरिएको तथ्याङ्क सहितको विवरण प्रत्येक वर्षको पुस मसान्तभित्र अर्थ मन्त्रालयमा पठाउनु पर्ने व्यवस्था बमोजिम यस उपमहानगरपालिकाको स्थानीय राजस्व परामर्श समिति 2000 तपाईँको चाहिँ 82 मङ्सिर महिनाको 24 गतेको बैठकको निर्णयबाट चालु आर्थिक वर्षको संशोधित र आगामी 2 आर्थिक वर्षको आयको प्रक्षेपण गरेको र सोको आधारमा प्रस्तुत गरिएको व्ययको प्रक्षेपण सहितको आय व्ययको अनुमान सम्बन्धित निकायलाई पठाउने आय व्ययको प्रक्षेपण पछाडि विवरण पछाडि पानामा टाँस गरिएको छ भनेर यो एउटा विषय मैले राखेँ।
अनि ठिक छ, अनि ठिक छ, पठाउँ
ल यहाँ छ यो, अब हामीले सबै गरिसकेको हुन्छ।
यसलाई होइन त पठाउँ,
धन्यवाद सर, ताली बजाइदिनु होला प्लिज। अब
अलैँची
अर्को आयो अलैँचीको कर सम्बन्धमा धरान उपमहानगरपालिकाको मिति 82 मङ्सिर 24 गतेको बैठकको निर्णयबाट सिफारिस गरिएको अलैँचीको प्रति केजी जडीबुटी करको दर रु 5लाई परिमार्जन गरी दर रु 2 कायम गर्ने र चालु आर्थिक वर्षमा उल्लेखित कर सङ्कलनको लागि निजी क्षेत्रलाई ठेक्का दिएको हुँदा निजी व्यवसायीसँग आवश्यक समन्वय गरी सहजीकरण गरौँ भन्ने प्रस्ताव मैले राखेँ।
यसमा नि मेयर सर यो
यो चाहिँ के हो है? पनि भर्खरै भएको छ अलैँचीको।
पिर मार्ग अलिक बढी चाहिँ मलाई पर्छ। कृषि उपज बजार मेरै वडामा रहन्छ। यो ठेका लाउँदाखेरि हामीले तपाईँको सिनकौली भनेर छ, अनि तेजपत्ताको बोक्रा आउँछ सिनकौली भनेर उहाँहरूले त्यो जडीबुटीलाई चाहिँ गर्छ। तेजपत्ता चाहिँ मसलामा गनिन्छ जस्तो लाग्छ मलाई, त्यो पनि जडीबुटीमै चाहिँ भनेर चाहिँ गरेको छ। तेस्रो कुरो तपाईँको धरानमा तपाईँको चाहिँ के अरे चाहिँ लसुन उत्पादन हुँदैन, चाइनाको लसुन धराने जनताले खाँदैछन्, लसुन लिएर जाँदा जडीबुटी भनेर त्यसमा पनि चाहिँ हामीले तिर्नुपर्छ। यो स्थानीय उत्पादन जहाँ गरेछ त्यहाँबाट बाहिर निकासी हुनका निमित्त चाहिँ यो चाहिँ कर लाउनुपर्छ भन्छ जस्तो लाग्छ मलाई। तर यहाँ अहिले जति पनि चाहिँ सङ्कलित केन्द्रको रूपमा रहेको कृषि उपज बजार धरानमा कुनै पनि यो अहिले हामीले लगाएको ठेकाहरू चाहिँ यहाँ उत्पादन हुँदैन। जस्तै धनकुटा जिल्लाबाट उत्पादन भयो, कलेक्सन गरेर चाहिँ तपाईँको चाहिँ धरानको कृषि उपज बजारमा सङ्कलित भएर त्यसपछि एउटा बाहिर जाने क्रममा चाहिँ अहिले एउटा गाडीको तपाईँको 15 देखि 17 हजारसम्म काटेको अवस्था देखिँदैछ।
अलैँचीको त 5 रुपियाँ लिँदै हुन्थ्यो, मेयर साहबले ठाडो आदेश दिनुभयो भन्ने मैले सुनेको थिएँ, 2 रुपियाँ बनाउनुपर्छ भनेर चाहिँ मेयर साहबले भन्नुभयो भनेर भन्नुहुन्छ। अहिले तपाईँको
मैले भन्दा पनि परामर्श समितिले।
त्यसपछिबाट तपाईँको अहिले के अरे चाहिँ बेसार 2 रुपियाँ किलो भनेर चाहिँ बेसार चाहिँ हुन्छ। हामीसित कति उत्पादन हुँदैछ त यो चाहिँ धरान उपमहानगरपालिकाभित्र?
तल नाम।
अहिले यी कुराहरू यकिन नगरिकन गर्दाखेरि व्यापारीहरू मारमा परेको हुन्छन् र यिनलाई जुन जुन बुँदामा चाहिँ अहिले यहाँ चाहिँ अलैँचीको मात्रै आएको छ, हामीले सायद मलाई लाग्छ कृषि उपज बजार व्यवस्थापन समिति र उद्योग वाणिज्य सङ्घले यहाँ निवेदन पेस गरेको होला। ती केही बुँदाहरू चाहिँ संशोधन गर्नुपर्ने हुँदा यो बैठकले नै ती चाहिँ भएका चाहिँ बुँदाहरूलाई संशोधन गर्नको निमित्त आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो राजस्व महाशाखा प्रमुख हुनुहुन्छ यहाँ, राजस्व ल आएर एकचोटि भनिदिनु त यो विषयमा अलिकति सबैले बुझ्ने गरी, अब हाम्रो पब्लिकलाई पनि थाहा दिनु।
नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्ष एवं कार्यपालिका सदस्यज्यू लगायत सम्पूर्णमा नमस्कार। यो धरान उपमहानगरपालिकाले अथवा स्थानीय तहहरूले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 65 अनुसार चाहिँ यो जडीबुटी, जीवजन्तु र कबाडी कर लगाउने व्यवस्था छ। हामीले यो 2074 सालपछि नै यसको दर रेटहरू निर्धारण गरेर हामीले निरन्तर दिँदै आइरहेका थियौँ। विगतमा हामीले यो कबाडी कर ठेक्का लगाएको, यो जडीबुटी र जीवजन्तुको करका सम्बन्धमा खास गरी कृषि बजारसँग हामीले पहल गरेर समन्वय गर्ने कोसिस गरेका थियौँ। उहाँहरूले यसमा समन्वयमा आउनु भएन र उहाँहरूले त्यो किनभने कृषि उपज बजार भएको हुनाले उहाँसँग गऱ्यो भने सजिलो हुन्छ भनेर हामीले धेरैचोटि प्रयास पनि गऱ्यौँ, त्यो सफल भएन। यो पटकको हामीले बजेट तर्जुमाकै सिलसिलामा यो कानुनले दिएको, खास गरी अध्यक्षज्यूहरूले भन्नुभयो जस्तो चाहिँ यहाँ उत्पादन भएका भन्दा पनि यहाँ व्यावसायिक कारोबार गरेका वस्तुहरूमा जडीबुटी, जीवजन्तु र कबाडीका सामग्रीहरूमा विगतमा लगाएको छ। जीवजन्तुभन्दा कानुनले निषेध नगरेका जीवजन्तुको हाड, खुर, छाला, रौँ, प्वाख लगायतका वस्तुहरूमा लगाउने कर र जडीबुटी भन्नाले अब विभिन्न छ, हामीसँग सूचीमा थुप्रै छ। अब तेजपत्ता, सिन्कोललाई चाहिँ मसला जन्ने भनेर चाहिँ भनिएको छ, तर त्यसलाई चाहिँ जडीबुटीकै समूहमा पनि पर्दो रहेछ। कतिपय मसला जन्ने पनि हुने, जडीबुटी पनि हुने रहेछ। त्यसले उनीहरूको चाहिँ व्यावसायिक कारोबारमा चाहिँ हामीले यो पटक कर लगाएका छौँ। त्यो कर भनेको चाहिँ यहाँबाट निकासी भएर जब बिक्री भएर बाहिर जान्छ त्यस्ता वस्तुमा मात्रै हामीले कर लगाएका छौँ। अब अलैँचीको अथवा अन्य वस्तुहरूको सन्दर्भमा के रहेछ भने किसानहरूबाट चाहिँ साना व्यापारीले चाहिँ खरिद गर्ने र यहाँ आएर चाहिँ व्यापारीहरू कृषि बजारका अथवा धरानका व्यापारीहरूले खरिद गरेर चाहिँ सङ्कलन गर्ने, अनि उहाँहरूले चाहिँ अर्को व्यक्तिलाई, व्यापारीलाई चाहिँ पुनः बिक्री गर्ने गरेको कारणले उहाँहरूको व्यावसायिक कारोबार नै हुने गरेको देखियो। त्यस कारणले कर लगाउने गरेको छ, लाग्ने गरेको छ। र हामीले सोझै आउने वस्तुहरू धनकुटाबाट, सङ्खुवासभाबाट, भोजपुरबाट त्यस्ता वस्तुहरू आएका छन् र त्यो सोझै निकासी भएर अन्यत्र पालिकामा जाने हो भने हामीले लगाउँदैनौँ। तर धरानमा चाहिँ त्यो व्यावसायिक कारोबार गर्यो भने, यहाँ सङ्कलन र बिक्री गर्यो भने बिक्री गर्दाखेरि बिक्रीमा चाहिँ कर लगाउने गरिएको छ। धन्यवाद।
ढुवानी गर्दै गर्दा बाटोमा त होइन नि।
होइन, हाम्रो सङ्कलन त बाटैमा हामीले गर्छौँ, किनभनेदेखि त्यो व्यक्ति पिछेकोमा हामी जान सक्ने छैनौँ एउटा निश्चित ठाउँमा।
अब अर्को कुरो मलाई अब विकास तपाईँले चाहिँ अहिले धरान उपमहानगरपालिकाले 20 मुखे रुद्रा र 21 मुखे रुद्राको 35,000देखि लिएर 95,000सम्म भनेर जुन हामीले तोकेका छौँ, त्यो रुद्राक्षको गोजी छाम्न को जाने त? अब एउटा 20 मुखे रुद्रा बोकेर कसैले बोकेर गयो भने हामीलाई 35,000 बुझाउँछ त त्यसले?
यस्तो हो, त्यसको कानुनी वैधताको लागि यस्तो त्यो के हुन्छ भन्दाखेरि कुनै पनि वस्तुहरूको चाहिँ आफ्नो महत्त्व किनकि त्यो कानुनले तोकेको हुन्छ। कानुनले तोकेको कर तिरेर गइसकेपछि त्यसले कानुनी वैधता पाउँछ, होइन भने त्यो अवैध हुन्छ।
आउँछ कि आउँदैन त भन्ने कुरो प्रश्न।
अब त्यो हामीले अहिले गोजी छाम्न गएका छैनौँ, तर के हो भनेदेखि उहाँहरू आफै खोजी खोजी आएर तिर्नु पर्ने अवस्था आउँछ।
21 मुखे 20 मुखे रुद्रा त यत्रो हुन्छ, बोकेरै हुन्छ, अब कसले बोकेर तिर्नुहुन्छ हामीलाई चाहिँ कर?
धन्यवाद।
दोस्रो कुरो तपाईँको चाहिँ धनकुटा जिल्लामा कर तिरेको हुन्छ, फेरि धरानमा आएर कर तिर्छ,
अनि इटालीमा पनि तिर्नुपर्छ।
अनि त्यसपछि बाटो पछि फेरि यो लाग्ने कहाँनिर हो? अहिले तपाईँ कृषि बजारको तल्लोपट्टि आएर चाहिँ तपाईँको चाहिँ कर काटिराखेको छ, ती तल्लोपट्टि आएर हाम्रो व्यवसायिक कर कि कृषि बजारभित्र लाग्नुपर्छ भनेर लगाइदिनुहोस् त्यसो भए। होइन भनेदेखि गेटा छेउमा ल्याएर राख्ने, नाकामा बस्ने हो, तिन कुनामा राख्नुहोस् कि तपाईँको चाहिँ पानमा राम्रो गरेर राख्नुहोस् कि राख्दाखेरि यतापट्टि चाहिँ के अरे चाहिँ फक्लन टापुमा राख्नुहोस् अनि गेटमा मुखमा लगाएर चाहिँ गरेर राखिदिने, आतङ्क मचाउने व्यापारीलाई। दादागिरी शैलीमा चाहिँ तपाईँको ठेकदारको मान्छेहरू बोल्छ त्यहाँ।
भर्खरै पनि।
अब त्यो के अरे दादागिरी शैलीमा बोल्छ भन्ने कुरामा चाहिँ आचरणमा सुधारको लागि गर्नुपर्छ भन्ने लाग्छ। र यो अब हामीले जहाँसम्म मैले हाम्रो यो चाहिँ नि होइन परामर्श समितिमा पनि छलफल गरेका छौँ, राजस्वको कुराहरू सुन्दाखेरि चाहिँ अब व्यवसाय गर्यो भने होइन, व्यवसाय गर्यो भने चाहिँ अब यहीँ सङ्कलन केन्द्र बनाउने अनि यहीँदेखि बेच्ने भन्ने कुरामा चाहिँ हामीले ट्याक्स लगाउने भन्ने कुरा चाहिँ आएको हो यो। त्यसो हुँदाखेरि
अनि व्यवसाय गर्ने त कर तिरेको छ नि मेयर साहब, घरवाल कर तिर्छ, तपाईँको चाहिँ नगरपालिकालाई कर तिर्छ, त्यसपछिबाट तपाईँको चाहिँ विभिन्न चाहिँ हाम्रो स्थानीय सरकार लगाएको त कर त तिर्छ नि।
होइन यो ए ए ए एकछिन है, एकछिन है, ए ए
अनि चारवटा पोका बोकेर जाँदा पनि उसले चाहिँ के अरे चाहिँ 1500 र 2000 तिर्ने त
ए खगेनजी, जस्तै नि यो तपाईँको चाहिँ नि एकछिन न, व्यवसाय उसले फर्म दर्ता गरेर गरेको हुन्छ या त्यतिकै दर्ता नगरी गरे हुन्छ?
साना व्यवसाय त मरिगयो नि त्यसो भने त।
खरिद गरेर लैजानेले चाहिँ त्यो पैसा तिरेर लाने हो। यहाँ व्यापार बिक्री गर्नेले त पैसा लिएको जिम्मा राखो, व्यवसाय कर तिरो, बहाल कर तिरो, अरू करहरू तिरो। जसले खरिद गरेर लान्छ त्यसले त्यसमा चाहिँ अब त्यो ट्याक्स पनि एडिसनल तिर्नु पर्यो।
खगेन सर, अलिकति एउटा कुरो बुझिनँ मैले।
ए जसले किन्न आउँछ उसले चाहिँ तिर्न पर्यो।
जस्तो खगेन सर, मैले नबुझेको कुरो है, जस्तो यो भनेको अलिकति वास्तवमा गहिरो कुरो छ। धर्मादेवी नगरपालिकामा उत्पादन गर्यो मकैलाई कलेजी होइन, अनि म एउटा व्यापारी भएर मैले बोकेर लिएर आएर कृषिमा दिएँ होइन। अब कृषिले त त्यहाँ व्यवसाय कर त तिरेकै छ नि त, उनीहरूको व्यवसाय दर्ता हुन्छ। अनि उसले चाहिँ जस्तो कर तिर्दै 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 अब यहाँ कृषिमा पनि तिर्छ, फेरि गएर झापामा पनि तिर्नुपर्ने भन्दा दोहोरो कर प्रणाली भयो कि भएन भन्ने कुरो एउटा होइन। त्यसले गर्दाखेरि राज्यको संरचना त एकै नासको छ नि त।
किनभने 15वटा किसानले कलेक्सन गरेर राखेको एउटा व्यापारी त हुन्छ।
जस्तो त्यसलाई अब कसरी हेर्ने हो, कसरी त्यो कार्यविधि बनाउनु पर्ने कि के गर्ने, त्यो कुरा त मलाई थाहा छैन। तर त्यो धेरै यस्ता यो विषयमा धेरै कुराहरू आएका छन् क्या माथि धर्मदेवीबाट पनि हामीसँग हामीले त्यहाँ कर तिर्छ, त्यहाँ तिरेको कर त यहाँ हुन्छ कि हुँदैन त भन्ने कुराहरू भयो क्या।
त्यहाँ तिरेको रसिद लिएर आएर सोझै गयो भने लाग्दैन।
यो
लाग्दैन
ल एकछिन है त, यो हामीले नयाँ कुरा यसपालि लागू गरे हो,
त्यो कुरो ठिक छ।
नयाँ
लिनेले चाहिँ कसरी लिएको छ भन्ने कुरोमा प्रश्न भयो क्या।
त्यसले गर्दा बानी भएको छैन नि व्यवसाय।
दादागिरी देखाएर त्यो मार्ग घटाएको
होइन यस्तो छ है,
चारको अध्यक्ष नै उहाँ चाहिँ मलाई फोन गरिराख्नुहुन्छ।
काठमाडौँ महासङ्घबाट फोन गरिरहेको थियो अलैँचीको विषयमा तपाईँको अनि 500 रुपियाँ किलो लसुन।
मलाई नै थाहा छैन, म बुझ्छु है भनेर।
मलाई पनि फोन आएछ,
उहाँबाट चाहिँ काठमाडौँबाट फोन गरेर अनि
त्यसलाई घटाएको
घटाएकै त 5 देखि 1 बनाएको।
होइन,
यसो गरौँ है, यसो गरौँ ल, के छ भने नि अब यो हामीले हाम्रो बाध्यता के छ भने हामी अलिक राम्रो बजेट बनाउँ, दायरा बढाउँ भन्ने हाम्रो प्रयत्न हरेक साल रहिराखेको छ। अब यो नयाँ चिज भएको कारणले सुनौ है त, यो नयाँ चिज भएको कारणले गर्दाखेरि व्यवसायीलाई पनि ठिक लागेन होइन, यो नयाँ नयाँ थप्यो नि त। फेरि हाम्रो प्रयत्न चाहिँ दायरा बढाउँ भन्नु मतलब नयाँ नयाँ ट्याक्सको शीर्षकहरू खोजौँ भन्नु खोज्या हो मैले बुझ्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब के भने भन्दाखेरि अन्य पालिकाले लिन्छ कि लिँदैन है, अन्य पालिकाको के छ? खगेनजी तपाईँले त अध्ययन गरे होला
हजुर सर, लिन्छ, सबैले लिन्छ, सबैको दर रेटहरू छ।
होइन, इटहरीले लिन्छ लिँदैन?
इटहरीको चाहिँ 1 रुपियाँ लिन्छ।
1 रुपियाँ लिन्छ।
सङ्कलन केन्द्र त्यहाँ चलिन्छ लडिँदैन नि।
त्यसो भने हामी 8 आना लिउँ होइन?
संशोधन गर्ने 2 रुपियाँ किलो चाहिँ बेसार
यसमा म अलिकति जोडौँ। यस्तो हो,
किनभने यो त प्रस्ताव न हो, कार्यपालिकाले निर्णय नगरी त लागु हुँदैन।
हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यो वस्तुहरू धरानबाट, धरान त एउटा सङ्कलन केन्द्र हो यो नाकाको होइन। यहाँबाट सङ्कलन गरेर फेरि इटहरीमा गएर कलेक्सन गर्ने, त्यहाँबाट इटहरी गर्ने हुँदैन। यहाँबाट भइसक्यो भने चाहिँ बाहिरै निकासी हुने हो। त्यसैले कतिले अब इटहरीका व्यापारीले
लु त्यसो भने 50 पैसा गरौँ ल, भइगयो है, 50 पैसा गरौँ, साह्रै धेरै हुँदो रहेछ
यसो गर्दा हुन्छ हौ, इटहरीभन्दा धरान चाहिँ फेरि नगरपालिका होइन कि इटहरी सोसराकै उपमहानगरपालिका हो।
होइन। त्यसो गर्दाखेरि हामी आकर्षित गर्न सकिन्छ व्यवसायीलाई होइन।
इटहरी नै जति लिँदा भइगयो।
यस्तो छ
त्यो अर्को आर्थिक वर्षलाई चाहिँ गर्न सकिन्छ।
होइन, यस्तो छ के भन्छ अरे होइन, सुन्नु न, अर्को आर्थिक वर्षलाई पनि गरौँला, के के गरौँला, लिने नलिने गरौँला।
यति लिने इटहरी।
अब यो शीर्षक आइगयो, 50 पैसा लिउँ है, ल 50 पैसा लिने प्रति गोटा भनेर प्रति केजी भनेर लेखौँ ल। हो त्यही गरौँ है।
ल त्यसैमा एग्री होइन त उमेरज्यू? खै बोल्नै हुन्न त यो विषयमा।
भइसक्यो त, लाटो पड्काइसकेँ मैले।
ल हस्, धन्यवाद। ल 50 पैसा लिने गरौँ त्यो लेख। ल त्यसै गरी 6 नम्बरमा छ स्मार्ट बस पार्क ठेक्का सम्बन्धमा धरान 8 स्थित तिनकुने सुन्दर बस्ती जग्गा विकास आयोजना यी यस्तो छ होइन, निर्माण गरिएको भित्र गरिएको छैन तपाईँको चाहिँ धरान स्मार्ट बस पार्कमा बस पार्कलाई ठेक्का दिने सम्बन्धमा नगरपालिकाको कार्यालयबाट पहिलो पटक 30 दिने र दोस्रो पटक 15 दिने सूचना प्रकाशित गरी ई बिडिङ गरिएकोमा एउटा पनि बोलपत्र पेश हुन नआएकोले ठेक्कामा लाग्न नसकेको हुँदा यस उपमहानगरपालिकाको मिति 82 तपाईँको चाहिँ के अरे मङ्सिर 24 गतेको बैठकको निर्णयबाट सिफारिस गरिए बमोजिम साबिक ठेक्का व्यवस्थामा तपसिल बमोजिम पुनरावलोकन गरी थप व्यवस्था गरी निर्णय के अरे नियमानुसार ठेक्का लगाउने सम्बन्धमा निर्णय बोलपत्र आह्वान सूचना प्रकाशन गरिएको हुँदा तपसिल बमोजिमको व्यवस्था बोलपत्र आह्वान गर्ने। तपसिलमा 1 नम्बरमा छ ठेक्का न्यूनतम कबुल अङ्क मूल्य अभिवृद्धि कर समेत रु 1 करोड 41 लाखलाई घटाएर 1 करोड कायम गर्ने। 2मा छ सरसफाई तथा बस पार्क व्यवस्थापन सेवा शुल्क कोशी लोकमार्गको भित्र भ्रिकुटी चोक र लाङ्गाली चोकबाट भित्र सडक छेउमा यात्रु चढाउन र ओह्राल्न आउने सवारी साधनबाट समेत सङ्कलन गर्न पाउने भन्ने दुईटा।
यो 1 करोड 41 लाख एकचोटि 41 लाख
हाल्दैन मेयर सर, यो बिरामी हाल्दैन कसैले।
1 करोडमा झरेको।
ठेक्कै लागेन दुईचोटिसम्म।
ए विकासजी,
होइन, चरणबद्ध हिसाबमा जाउँ न, 1.20 गरौँ न।
होइन यस्तो छ, यो पनि 1 करोड पनि आउँदैन, व्यापार न गरे हो, काहीँ नियमन गर्ने हो। अब भन्दा त्यो 1 करोड आयो भने यसो गर्नुपर्छ, 1 करोड लेखिदिउँ।
त्यही त 1 करोड गरौँ त, यो पास गरौँ हजुर।
हुन्छ,
ल हस्, धन्यवाद छ।
बाहिरमा हालिदियो भने त कस्तो ठाउँ हुने, आउँदैन आउँदैन, अब भत्किसक्यो, भत्केर पक्क जान आँटिसक्यो।
त्यसै गरी अर्को एजेन्डामा मैले यहाँहरूलाई लिएर जान चाहेँ स्थानीय विधा सम्बन्धमा। पूर्वको प्रसिद्ध धार्मिक आस्थाको केन्द्र धरतीको पहिलो श्राद्ध स्थल धरान 20 स्थित विष्णु पादुका मन्दिर क्षेत्रमा पितृ उद्धारका लागि पौषे औँसीका दिन लाग्ने धार्मिक मेला अवसरमा मिति 2082 पौष महिनाको चाहिँ के अरे 4 गते शुक्रबारका दिन धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय, मातहतका वडा कार्यालयहरू, स्वास्थ्य सङ्घ संस्था कार्यालयहरू, अत्यावश्यक सेवा बाहेक र धरान स्थित शैक्षिक संस्थाहरूमा बिदा दिने निर्णय गरौँ कि भन्ने प्रस्ताव आयो। धन्यवाद छ। अर्को एजेन्डामा प्रवेश गरौँ। सर्दु जलाधार क्षेत्रको जग्गा सम्बन्धमा धरान उपमहानगरपालिका साबिक बाँझगरा 9 क घोपा 7 घ र ङ जग्गा फुकुवा तथा सीमाङ्कन पहल समितिले 13 नम्बर वडा कार्यालयमा पेश गरेको निवेदन बमोजिम धरान उपमहानगरपालिका वडा नम्बर 4, 13 र 20 भित्र पर्ने सर्दु जलाधार क्षेत्रसँग सम्बन्धित विषयलाई 13 नम्बर वडा कार्यालयबाट धरान उपमहानगरपालिकाको कार्यालयमा बैठकमा छलफल गर्नका लागि प्रस्ताव पेश गर्नु भनी पत्राचार भएकोमा सो विषयमा यस कार्यालयको कानुन शाखामा राय माग भए बमोजिम सर्दु जलाधार क्षेत्रको विवादित र अतिक्रमण जग्गाको स्थलगत प्रतिवेदनमा उक्त क्षेत्र र कित्ता यकिन नभएको देखिएको कारण साथै सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको हुँदा यो विषय सर्वोच्च अदालतबाट अन्तिम किनारा नलागेसम्म यो काम कारबाही अगाडि बढाउन उपयुक्त नहुने कानुन शाखाबाट राय पेश भएकोले सम्बन्धित निवेदक पक्षलाई लिखित पक्षलाई लिखित पत्राचार गरी जानकारी गराउने हो कि भनेर मैले तपाईँको चाहिँ नि प्रस्ताव राखेँ।
सर, यो विषयमा मैले अलिकति राय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो अहिले पटक पटक मैले कार्यपालिकाको बैठकमा सर्दो जलधार क्षेत्रका नाममा 3500 घरधुरीहरू चाहिँ तपाईँको चाहिँ बाजागरा नौका र घोपा 7 घ र ङका बासिन्दाहरू पीडित भएर करिब करिब 4-5 वर्षदेखि अहिले चाहिँ बेवारिसे जस्तो अवस्थामा चाहिँ पुगिसकेका छन्।
तेह्रको अध्यक्ष बोल्नुभयो नि हो।
हामीलाई पहिले पनि यसै गरी चाहिँ अदालतमा चाहिँ मुद्दा पर्यो। मुद्दा परिसकेपछि एउटा प्रशान्त घिम्रेको चाहिँ मालपोतको हाकिम प्रमुख अधिकृतको चाहिँ नेतृत्वमा चाहिँ भूमि सुधार आयोगले नै पठाएर प्रतिवेदन तयार गरिसकेको छ। प्रतिवेदन सँगसँगै कार्यान्वयन गर्नु भनेर तपाईँको चिठी पनि चाहिँ यहाँ चाहिँ आइसकेको छ र पनि स्थानीय सरकारबाट कुनै पनि यसको पहल कदमी भएको देखिँदैन। म योभन्दा अगाडि पनि बाँझगरा नौकाको विषयमा धेरैचोटि मैले कुरा राखेँ। जतिखेर पनि सिरानी के लगाइन्छ भने सर्वोच्च अदालतको चाहिँ मुद्दा भनिन्छ, कहिले तपाईँको चाहिँ अख्तियारले चाहिँ रोकेको भन्ने कुराहरू आउँछ, कहिले कहाँ आउँछ। म अख्तियार प्रमुखसँग पनि मैले अस्ति कार्यपालिकाको बैठकमा पनि मैले कुरो राखेको थिएँ। अख्तियार प्रमुखसित प्रेम कुमार राईसित पनि चाहिँ हामीले टेबलमा बसेर छलफल गऱ्यौँ। त्यहाँ गएर छलफल गर्दा पनि तपाईँको चाहिँ त्यहाँ अख्तियार प्रमुखको कार्यालयबाट कुनै पनि रोकिएको अवस्था देखिँदैन। मालपोतको चाहिँ डिजीहरूसित बसेर गएर हामीले कुरा गऱ्यौँ, त्यहाँ पनि त्यो देखिँदैन। अनि विभिन्न निकायहरूसित छलफल गरेर आइसकेपछि मैले धरान उपमहानगरपालिकामा यहाँ कार्यपालिका बैठकमा कुरो गरिसकेपछि मैले वडामा कम्तीमा पनि कुनै पनि प्रक्रियामा नगएको, हिजो 2034 सालमा राजा वीरेन्द्रबाट चाहिँ हुकुमी भइसके पश्चात 345 बिघा 4 कट्ठा 13 धुर सर्दु जलधारका नाममा चाहिँ देखिन्छ। त्यतिखेरको अञ्चलाधीशको अध्यक्षतामा बसेर तपाईँको चाहिँ वन कार्यालयलाई चाहिँ त्यो जिम्मा दिएको अवस्था देखिन्छ। हामीसित डकुमेन्ट ताजा बोल्छ अहिले पनि। वन कार्यालयलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ संरक्षण गर्न भनेर चाहिँ भूमिका निर्वाह गर्न दिएको हुन्छ। त्यतिखेर नेपाल सरकार अथवा श्रीपाँचको सरकारले लगतकट्टा नगरेका कारणले केही भूमाफियाहरूले चाहिँ जग्गा चाहिँ त्यहाँ प्राप्त गरेर किताकाटको सम्बन्ध अवस्था आइसकेपछि तपाईँको चाहिँ जनसरकार मञ्च भन्ने संस्थाबाट मुद्दा चाहिँ त्यो चाहिँ दायर गरिएको थियो। त्यो कहाँ दायर गरिएको थियो भने अहिले हालको चाहिँ बिग बुद्ध भएका एरिया र चाहिँ निशानेबाट काटेदेखि माथिको एरिया र यता चाहिँ बाँझगरा नौक कुनै पनि प्रक्रियामा र कुनै पनि चाहिँ तपाईँको उसो नपरेका चाहिँ जग्गा धनी चाहिँ अहिले पीडितमा रहेको छ। त्यसकारण स्थानीय सरकारको हैसियतले यति क्षेत्र चाहिँ सर्दु जलधार क्षेत्रको हो, यति होइन भन्न सक्ने हामीले पनि यकिन गर्न सक्नुपर्छ। किनभनेदेखि अघि मेयर साहबले भन्नुभएको छ बस पार्कको 2 जना 4 जनाले जग्गा प्राप्त नगर्दा चाहिँ सहजीकरण गर्नुपर्छ भनेर मेयर साहबले अघि मिठो शब्दमा बोल्नुभयो। आज 3500 घर धुरी चाहिँ तपाईँको बिचल्ली अवस्था हुँदाखेरि यो कार्यपालिका बैठकको हलले बोल्नुपर्छ कि पर्दैन त? त्यस कारणले गर्दा यसको सहजीकरण गर्न र यसलाई तुरुन्तै मालपोत हामीले चाहिँ के अरे लिँदै थियौँ, नगर प्रमुखज्यूले नै निर्देशन दिएर चाहिँ चिठी चाहिँ तपाईँको पठाएर एक महिना मालपोत लिइसकेपछि हामीले फेरि बन्द गऱ्यौँ। यो काहीँ पनि कानुनी सल्लाहकारलाई पनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो परामर्श साथीहरूलाई यो प्रतिवेदनमा र यहाँहरूले नगरपालिकामा आएको प्रतिवेदन कहाँनिर मालपोत नलिई भनेर लेखेको छ, मलाई कानुनी सल्लाहकारहरूले त्यो बुझाइदिनु पर्यो। मैले किन यो परामर्श गरेर काठमाडौँ मात्र लगभग 23 चोटि पुगिसकेँ म आफै। तपाईँको विभिन्न मन्त्रालय तपाईँ कानुनी परामर्श पनि मैले लिइसकेँ र पनि अहिलेसम्म यसको सुनवाई नहुनु भनेको कारण के हो? त्यसकारण यो कार्यपालिकाको बैठकले यसलाई कसरी सहजीकरण गर्न सकिन्छ? नगर प्रमुख उपप्रमुखज्यू यहीँ हुनुहुन्छ। यो जम्मा जम्मी 345 बिघा 4 कट्ठा 13 धुर सर्दु जलधार क्षेत्रको नामको जग्गा हो। हामीसित स्पष्ट प्रमाण छ। अहिले 700 बिघाभन्दा बढी चाहिँ जग्गाहरू रोका गरिएको छ। ती 345 बिघा 4 कट्ठा 13 धुर बाहेकका जग्गाहरू फुक्का गर्नका निमित्त पहल गरियोस् भन्ने मेरो आग्रह गर्छु।
राखौँ हजुर, राखौँ।
यो धरान 9 क चाहिँ धरान 4 र 13सँग मुछिएको छ। यो कोशी हाइवेदेखि माथिल्लोपट्टि शिखरबास 4 पर्छ भने त्यसको मुनिपट्टिको चाहिँ 13 चाहिँ अब 13 नम्बर वार्ड चाहिँ बाँझगरा 9मा नै पर्छ। तर मुद्दा हालिरहँदा, निवेदन गरिरहँदा मान्छेले त्यो जुन कुन कुन कुरालाई सट्टा भर्न दिएको र कुन कुरालाई सट्टा भर्न नदिएको भन्ने कुरा पूर्ण रूपमा अध्ययन नगरी अथवा नबुझिकन बाँझगरा 9 ब्लक सबै त्यहाँ त क ख ग ङ स चसम्म छ, अनि घोपा 7 घ ङ क खदेखि घ ङ चसम्म छ नि त। तर घ र ङ बाहेक भन्नु पर्थ्यो मुद्दा हालिरहँदाखेरि, घ र ङ उठाइएकै छैन भने बाँझगरा 9 क बाहेक अरू सबै उठान क्षेत्र हो भनेर चाहिँ भनिरहेको हुँदाखेरि यहाँ मुद्दा हाल्दा चाहिँ त्यो धेरै किन ङ ङ क ख ङ भन्नु भन्ने हिसाबले होला सायद उहाँले सबै ब्लक हालिदिनु भयो। ब्लकमा हाल्दाखेरि शिखरबास र धरान 13 पऱ्यो कि, जसले गर्दाखेरि चाहिँ अहिलेसम्म उहाँहरू हामीसँग ठुलो सबैभन्दा ठुलो प्रमाण चाहिँ के हो भने नि त्यो सट्टा भर्ना पाएको होइन भन्ने प्रमाण चाहिँ अहिलेसम्म उहाँहरूको बस्ती बसिरहनु, घर हुनु, खेतीपाती गरिरहनु, जस्तो निशाने पारी छ अहिले पनि घरहरू भत्काएको पुरानो घरको वाल छ, टोइलेट छ, तपाईँको त्यो के अरे ब्लकहरू लगाएकोहरू छ अहिले पनि। तपाईँको त्यो हामीले पैदल मार्ग बनाएको माथितिर पनि हेर्नुहोस्, तपाईँको घर आधी भित्ताको अहिले पनि जङ्गलभित्र छ। त्यो चाहिँ त्यतिखेर चाहिँ तत्कालीन त्यतिखेर चाहिँ आर्मीहरू प्रयोग गरेर नउठ्ने मान्छेलाई सट्टा भर्ना लिएको मान्छेलाई चाहिँ खेदाउ गरेर कुटेर पिटेर खेदेको भन्ने कुरा हामी सुन्छौँ। हामी त्यतिखेर जन्मेको पनि थिएनौँ होला सायद, होइन जन्मियो पनि हामीले यो के अरे मनस्थितिको थिएनौँ होला। त्यो जङ्गलतिर म त्यो पाइपहरू त्यो पैदल मार्गहरू हेर्न जाँदाखेरि देखिन्छ। त्यसो हुनाले अहिलेसम्म के अरे शिखरबास र धरानतिरमा बस्ती रहनुको कारण के छ भन्दा सट्टा भर्ना पाएकै थिएन। यदि पाएको भए त्यो बस्ती हुँदैन थियो नि त। 13 नम्बर र शिखरबास भन्ने हुँदै हुँदैन थियो। त्यसो हुनाले मैले अस्ति पनि शिखरबासको साथीहरूसँग मेयर साहबको कोठामा बस्दा पनि मैले भने, हामीसँग सबैभन्दा ठुलो प्रमाण चाहिँ यो सट्टा भर्ना पाएको छैन भन्ने प्रमाण चाहिँ अहिलेसम्म बस्ती रहनु हो भनेर पनि उहाँलाई भनेको छु। अब यो कुरामा चाहिँ उहाँले के भन्नुहुन्छ, राय नियम कानुन सोधेर यदि अप्ठ्यारो पर्दैन, मेरो हात बाँधिन भने म तपाईँहरूको विरुद्धमा होइन, म तपाईँहरूको त्यो सहयोगी हो, तपाईँहरूको साथ दिन्छु, म तपाईँहरूको बाटो खुला गर्छु भन्नुभएको छ। यो मात्रै नभएर 8 गएको जग्गा माथि देवीथान वडा नम्बरै फरक, फेरि त्यो कुनै सन्दर्भले छुँदैन, त्यो जग्गाको समेत अहिले चाहिँ के अरे मालपोत लिने कुरा, किनबेच गर्ने कुरा, त्यो बन्द गर्ने कुराहरू बन्द छ।
रोका नै भएन,
तर त्यहीँ चलिरहेको व्यवसायहरू चाहिँ कर उठाइराखिएको छ। उहाँहरूलाई हामीले दिनु केही छैन, हामीले केही दिँदैनौँ, तर उहाँहरूबाट आम्दानी चाहिँ हामीले स्थानीय तह नगर र वडाले लिइरहेको अवस्था छ। त्यसो हुनाले उहाँहरूले न बेचेर व्यवसाय गर्न सकेको छ, न बेचेर चाहिँ शिक्षा आर्जन गर्न कहीँ जान सकेको छ, न कुनै किसिमको चाहिँ स्वास्थ्य उपचारहरू गर्न पाएको छन्। उहाँहरू यो माथि 8 गएको जग्गा देवीथान लगायत यहाँतिर 9 गएको शिखरबास र 13को मान्छेहरूलाई मर्न भन्दा नि बौलाउन निको भनेर अघि त्यहाँ मान्छे भेला भइरहनु थियो, उहाँहरूको आवेश हो। मैले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएँ, तर म त यसरी भेला हुन्छ भन्ने थिइनँ। गेटभरि हुनुहुन्थ्यो, सोध्दै गएँ के हो भनेर सोधेँ, मलाई त थाहा थिएन होइन, आज भोज खान बोलाएको छ यहाँ भनेर भन्नुभयो क्या। त्यो चाहिँ मैले सकारात्मक रूपमा लिन्छु क्या त्यो कुरा चाहिँ, किनभने उहाँहरूको यो वर्षौँदेखिको चाहिँ यो हामीले सम्पत्तिलाई चाहिँ अचल बनाएर के अरे कुनै केही कामको लागि गर्न नदिनु चाहिँ हामीलाई भोट दिएको हो, हामी वडा अध्यक्ष भएको हो, त्यसको लागि हामीलाई मत दिएर चाहिँ अनुमत गराएको हो भन्ने कुराको प्रश्न चाहिँ हामीपट्टि तेर्साएको हो जस्तो लागेर मैले उहाँलाई प्रश्न पनि उत्तर पनि दिइनँ। मैले यसो हेरेँ, उहाँको आवेग हो, आवेश हो जस्तो लाग्यो। त्यो भएर म त्यहाँदेखि फेरि उता मेरो सानो काम थिएन, फर्केर आएर यहाँ आज म यहाँ बसिरहेको पनि यही प्रस्तावको लागि। यो अत्यन्तै यो तपाईँ मेयर साहबले अत्यन्तै कि चाहिँ यहाँको मालपोत अधिकारीहरूलाई भनेर त्यो स्थलमा गएर जलाधार क्षेत्रको सबै सीमाङ्कन गरेर अरू जनतालाई खुला गरिदिनु पर्यो, होइन भने त तपाईँको चाहिँ यो हुँदै नभएको कुरालाई हामीले रोकेर 13 नम्बर र 4 नम्बरले त हामीले त त्यो मार्ग छोडिदिनुपर्छ, खोलिदिनुपर्छ भनेर धेरैचोटि हामीले पहल पनि गऱ्यौँ, खोलेको पनि थियो। यहाँ नगरपालिकाबाट गइसकेपछि त्यहाँदेखि फेरि हामीले बन्द भएको छ। र अहिले वडा कार्यालय लगायत स्थानीयवासी 8 गएको स्थानीयवासीले त वडा कार्यालय 4 नम्बरको वडा कार्यालय समेतलाई समेटेर नगरपालिका समेतलाई मुद्दा हालेको अवस्था छ, मानहानि गर्यो भने। अब हामी के गर्ने, उहाँहरूको पक्षमै छौँ हामी, खोलिदिने भन्ने पनि छ, खोल्यौँ पनि, तर पनि यहाँबाट चाहिँ अब पत्र गइसकेपछि त हामीले गर्ने कुरो भयो, यहाँको अधिकार प्रत्यार्पण गरेको मात्रै हो 4 नम्बर। त्यसो हुनाले यति भन्न चाहेँ मेरो साहबलाई, धन्यवाद।
म पनि अलिकति कुरा राखेँ यो विषयमा है। यो चाहिँ हाम्रो यो धरान 20 को चाहिँ तपाईँको घोपा 7 8 घर म चाहिँ के अरे यो तामाखाम सिधै माथि भूभागमा चाहिँ के अरे सट्टा भर्ना अघि कुरा आइसक्यो, सट्टा भर्ना चाहिँ नपाएको खण्डका
राखौँ हजुर।
एकछिन बस्नु।
अनि एकछिन बसौँ ल।
माथितिर एउटा तामाखाम खोल्सी छ, त्यो तामाखाम खोल्सी हुँदै माथि सुलीकोट डाँडामा चाहिँ तपाईँको त्यो सुलीकोट एरिया चाहिँ तपाईँको उठान क्षेत्र भन्ने कुराहरू बुझिन्छ। त्यो उठान क्षेत्रमा चाहिँ तपाईँको निकै बस्तीहरू बसेको बुझिन्छ। त्यहाँ गएर मैले पनि अध्ययन गरेको छु र त्यो सुलीकोट बस्तीमा चाहिँ धेरै जनसङ्ख्याहरू बसेको क्षेत्र र उनीहरूलाई सट्टा भरेर दिएर त्यहाँबाट चाहिँ तपाईँको निकालिएको र त्यो क्षेत्रमा चाहिँ उहाँहरूले सट्टा भर्ना जग्गाहरू पाएर पथरी वनतिर चाहिँ निकै व्यस्त भए। तर त्यहाँको स्कुल पनि अहिले तल तपाईँको अहिलेको कोकाटोल जुन चाहिँ साबिकको विष्णु पादुका हुँदाखेरि 2 नम्बर भन्ने ठाउँमा चाहिँ अहिले सुलीकोट प्रावि भनेको त्यो माथिबाट त्यहाँनिर सारिएको छ त्यो स्कुल, त्यो प्रमाण पनि हो एउटा। त्यसले गर्दाखेरि अहिले हाम्रो भनाइ चाहिँ के हो भन्दा घोपा 7 तामाखामको घर म चाहिँ त्यो चाहिँ के अरे सट्टा भर्ना नपाएर त्यहाँ चाहिँ के अरे त्यहाँको जग्गा चाहिँ त्यो जलधार क्षेत्र नपर्ने भएको प्रमाणित पनि हुन्छ।
जसले गर्दाखेरि तामाखाम खोल्सीदेखि पूर्व उत्तर चाहिँ तपाईँको सट्टा भर्ना जग्गा त्यहाँका जनताहरूले चाहिँ प्रत्यक्ष भनिराखेको छ। अघि कुरा आयो त्यहाँ चाहिँ सट्टा भर्ना नपाएको, पाएर पनि नउठेका मान्छेलाई चाहिँ आर्मी आएर घर भत्काउने होइन, जबरजस्ती मानिसलाई कुटपिट गरेर पनि खेदाएको त्यहाँको कथा इतिहास पनि छ, हामीले बुझेको सुनेको छौँ।
निर्णय हो। यो प्रतिनिधि ए प्रशान्त घिमिरेको प्रतिनिधि।
त्यसले गर्दाखेरि अहिले मैले भन्नु खोजेको के हो भनेदेखि हाम्रो चाहिँ के अरे श्रम संस्कृति पार्कको सिधै तामाखाम खोल्सीदेखि जाँदाखेरि पूर्व उत्तर चाहिँ तपाईँको त्यो चाहिँ जलधार क्षेत्र नै हो भनेर हामी पनि प्रमाणित गर्छौँ। तर त्यो तामाखाम जुन बस्तीहरू छ घरङ टेबल घरङ चाहिँ त्यो नपर्ने भन्ने स्पष्ट त्यहाँको कुराहरू बुझ्नु, किनभने त्यो त्यतिखेरदेखि बसोबास गरेको त्यहाँ त्यो चाहिँ के अरे उठाउँदै गर्दा त्यो घरको बस्तीलाई चाहिँ उठाएको पनि छैन र उहाँहरूसँग धनी पूर्जा प्रमाणहरू सबै बकाइदा छ अहिले पनि। तर उहाँहरू चाहिँ त्यत्तिकै पीडित भइराख्नु भएको छ, वडामा आउनु भएको छ। हाम्रो छोराछोरीलाई चाहिँ पढाउनु पर्ने, हामीले चाहिँ के अरे कुनै चाहिँ धनी पूर्जाहरू ब्याङ्कमा राखेर होइन केही ऋणहरू लिएर हामीले छोराछोरीलाई पढाउनु पाइएको छैन भन्ने ठुलो गुनासो छ। त्यसले गर्दाखेरि के गरेर कसरी हुन्छ, हाम्रो नगरपालिकाबाट हुने काम क्रियाकलापहरूलाई चाहिँ अगाडि बढेर स्थानीय जनताहरूको हितमा काम गरियो भने चाहिँ ठुलो एउटा पुण्यको काम पनि हुन्छ भन्ने मलाई महसुस लागेको छ। त्यसले गर्दा सबैजनाले यो कुरामा ध्यान दिएर कर्म गरिदिउँ भन्ने कुराहरू चाहिँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म राखेँ
म त उठेँ, म राखेँ। यो विषयमा अब अहिले म पनि अहिलेसम्म अघि 4 अध्यक्षले भनेपछि यही विषयमै बोल्नुको लागि बसिरहेको छु। र यो 4 नम्बर, 13 नम्बर र 20 नम्बरको अध्यक्षहरू बोलिसक्छ, त्यसमा म बोल्छु भनेर तयारी अवस्थामा बसेको थिएँ। अहिले पनि ठ्याक्क घडी तपाईँको 5:35 हो। यो हामीलाई वाडामा दिने र यो मलाई दिएको धरानका जनताहरू अहिले ठ्याक्कै यहाँ गेट बाहिर छ, यहाँ बसिराख्नु भएको छ, हल्ला सुन्दैछु म यहाँ छेउमा बसेर। अहिले पनि त्यो चाहिँ यहाँ विषयमा चाहिँ के हुन्छ, यसको निर्णय चाहिँ के गर्छ कार्यपालिका बैठकले भनेर चाहिँ अहिले पनि त्यहाँ हल्ला छ होला, हेर्नु लगाउँदा हुन्छ, त्यहाँ बसिराख्नु भएको छ। अब यो त 2032 31-32 सालतिरको कुरा हो, सट्टा भर्नाको कुरा हो। त्यो बेलामा यहाँ हाम्रो उपस्थित भएको त हामी कति जन्मेको पनि थिएनौँ होइन, कति धरानमा थियौँ होला, कति पहाड गाउँघर मधेसतिर थियौँ होला। यहाँ भर्खरै हाम्रो अध्यक्षज्यू यहाँ 12 अध्यक्षज्यूसँग गर्दा म त 12 वर्षको थिएँ भनेर हामी कुरा 16 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा भन्ने कुराहरू आयो।
16 वर्ष।
अब यो 12 के अरे यो 4 नम्बर र 13 जहाँसम्म लाग्छ र माथि 20को कुराहरूमा यो अघि भने जस्तै यता बन्दुके डाँडा भयो, माथि तामाखाम, सुलीकोट, यो तपाईँको बरबोट, पिपलबोटहरू पनि यता माथितिर बाखोपहरू, माथि रङबले डाँडा, धार्ने डाँडाहरू सबै धरान 20तिरै पर्छ नि त होइन अध्यक्ष? त्यो एरियाहरू हामी खेलिरहेको खाएर हुर्केको त्यो बाटो हामी हाइकिङहरू हिँडिरहेको, त्यहाँदेखि माथि तपाईँको साँगुरी गढीहरू हामी धरान माथि भेटार पुगिरहेको अवस्था हो। त्यसै गरी यता माथि शिखरवासदेखि माथि भर्लेनी हुँदै तपाईँको बिरबुद्ध हुँदै माथि सेर्गेहरू भन्ने त्यो 4 नम्बर एरियातिर पर्छ। त्यो ठाउँ पनि हामी खेलेर हुर्केर गुलेली खेल्दै हिर्केको ठाउँहरू, त्यहाँ बस्तीहरू सानसानो केटाकेटीमा मान्छेहरू आवाजावाह गरेको मलाई अहिले नै थाहा छ। म पनि सानो अवस्था थिएँ त्यो बेलामा त्यो मान्छेहरू त्यहाँ हुँदाखेरि। र 4 नम्बरको यता माथि 13 नम्बरको विषय कुराहरू गर्दाखेरि पनि यसलाई चाहिँ यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयदेखि पनि यो जग्गा निर्देशन सम्बन्धमा भन्ने एउटा पत्र आएको छ। यो चाहिँ मैले बोल्नै पर्ने भयो, किनभने यहाँ धरानको अब लोकल केटा म पनि युवा यहीँ जन्मेर हुर्केको र साथीभाइहरू यहाँ पुरानो स्थानीयहरू छ, धरान 4को, धरान 20को, धरान 13को बाहिर बसिरहेको छ स्थानीय पुरानो रैथानेहरू, उहाँहरूको आवाज उहाँहरूले गर्नु नपाएको यो जग्गाहरू चाहिँ तपाईँको रोका हुँदाखेरिको सन्दर्भमा के कस्तो कठिनाइहरू हुन्छ र के सेवा सुविधा आफ्नो छोराछोरी परिवारमा चाहिँ के चाहिँ अवस्था गुज्रिन्छ भन्ने कुराहरू हामी वार्ड अध्यक्षहरू उनी स्थानीय तहमा काम गरिरहँदाखेरि चाहिँ हामीलाई महसुस हुन्छ। उहाँहरूले केही पनि गर्न पाउनु हुँदैन, केही अचल सम्पत्ति चलाउनु पाउनु हुँदैन, केही प्रक्रिया गर्नु हुँदैन, आफ्नो छोराछोरीको भविष्य पनि अन्धकारमा भएको अनुभूति हुन्छ यो जग्गा रोका हुँदाखेरि सन्दर्भमा। त्यो भएको कारणले गर्दाखेरि भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट बमरबाट म यो पढेर सुनाउन चाहन्छु। तहको पस 2068-69 ज प्र 377 चलानी नम्बर 686 मिति 2078 7/4 को पत्र र रायसहित निर्देशनको माग भएको सर्दु जलाधार क्षेत्रको विवादित अतिक्रमित जग्गा सम्बन्धी विषय पेश हुँदा उक्त जग्गाको स्थलगत अनुगमन प्रतिवेदन पेश गर्न नेपाल सरकार मन्त्री परिषद स्तरको मिति 2077-11-17 को निर्णय बमोजिम गठित समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको र प्रमुख नापी अधिकृत श्री प्रशान्त घिमिरे समेतको प्रतिवेदन कार्यान्वयनको लागि मन्त्रालयको पस नम्बर 2077-78 चलानी नम्बर 14-15 मिति 2078-1-22 को पत्र मार्फत नापी विभाग र भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट सम्बन्धित कार्यालयमा यस अघि नै निर्देशन भइसकेको बेहोरा अवगत छ। सो प्रतिवेदन कार्यान्वयन गर्ने कार्य कार्यालयकै नै भएको हुँदा सो बेहोरा निर्देशन हुन विभाग मार्फत कार्यालय लेखी पठाउन नेपाल सरकार सचिव स्तरको मिति 2078-11-18 निर्णय भएको बेहोरा अनुरोध छ भनेर यो पत्र मलाई भर्खरै अस्ति आएको थियो। त्यो सँगै अस्ति यो सबै वार्ड अध्यक्षहरूलाई पनि आएको होला, मेयर साहबको नाम पनि आएको छ, श्रीमान नगर प्रमुखज्यू भनेर सबै यहाँ सबै विविध कुराहरू र विषय र अध्यक्षता सम्बोधन गरेर अन्तमा भनेर यो कुराहरू राख्छ। उहाँहरू अझै पनि यो विषयमा चाहिँ निर्णय हामीले आजको 30 जनाको क्याबिनेट बैठकबाट चाहिँ के चाहिँ हुन्छ यो विषयमा हाम्रो लागि चाहिँ राहत के चाहिँ गर्नु सक्छ वार्ड अध्यक्षज्यूहरू भनेर चाहिँ बाहिर यस्तो यहाँ झ्यालझ्यालले कान थपेर सुनिराख्नु भएको छ। आज हामीले पनि यो निर्णय गरेर यो फुका गरेनौँ र यो कुरा गरेनौँ भने चाहिँ बाहिर चाबी लगायो भने कसरी घर जाने त्यो अवस्थालाई पनि मध्यनजर गरेर चाहिँ हामीले चाहिँ 4 नम्बर, 20 नम्बर, 13 नम्बरको जति रहेको जग्गाहरू चाहिँ नपर्ने जलाधार क्षेत्रमा वनमा नपर्ने जग्गाहरू छ भने फुक्का गरेर चाहिँ लानुपर्छ, उहाँहरूलाई राहत दिलाउनुपर्छ भन्ने अनुभूति मैले यहाँ धरान जनता भएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो अनुभूति होस् भन्नको निम्ति नगर प्रमुखज्यू, प्रशासनिक अधिकृतज्यूहरू, उपप्रमुखज्यूलाई हार्दिक अनुरोधका साथ आज यो जग्गा यो धरान 13, 4, 20 को चाहिँ फुका गरेर जाउँ भन्ने आग्रह अनुरोध गर्दछु।
त्यहाँका स्थानीय जनताको पीडामा हामी रुने कि नरुने। त्यहाँका स्थानीय जनताहरूको पीडा यस्तो छ, जमिन छ, श्रेष्ठमा मात्र छ, त्यसलाई भोगचलन गर्न पाएको छ, तर त्यसलाई चाहिँ प्रयोग गर्न पाएको छैन। त्यहाँभित्रका अभिभावकहरूको धेरैको कस्तो कुरो छ भन्दाखेरि जग्गा भएर के गर्नु, मेरो छोरोको बिहा गर्न सकेको छुइनँ, छोरीको बिहा गर्न सकेको छुइनँ, उसलाई भनेको समयमा उपचार गर्न सकेको छुइनँ भनेर यस्ता खालका कुराहरू धेरै आएको छ। धेरै अगाडिदेखि यो कुराहरू चलिरहेको, लागि नपरेको पनि होइन, तर अब यो मौका आएको छ। तर एउटा कुरो चाहिँ के छ भने मुआब्जा पाउने र नपाउने भनेर छुट्याउन सकेको छैन। मुआब्जा नपाउने मान्छेको जग्गा किन रोका भइराखेको छ र कसले रोका गरेको छ, के कारणले रोका गरेको छ, त्यसको आधिकारिक पत्र कहाँ आएको छ? मैले त 4 अध्यक्षज्यूलाई पनि भने तपाईँलाई पत्र आएको छ, सिफारिस गरिदिनुहोस् भनेर पनि मैले उहाँलाई एकपल्ट कुरा राखेको थिएँ। त्यसले गर्दाखेरि सबैजनाको हाम्रो माग के छ भन्दाखेरि त्यो जग्गालाई फुक्का गर्नको लागि हामीले नगरपालिकाको तर्फबाट कस्तो खालको भूमिका खेल्नुपर्छ, छिटोभन्दा छिटो खेलेर उहाँहरूलाई न्याय दिलाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
13 नम्बर वार्ड, 4 नम्बर वार्ड र 20 नम्बर वार्डको पीडित जनसमुदायहरू बाहिर हुनुहुन्छ। उहाँहरू सबैले 20वटा वार्डलाई पत्र पनि दिनुभएको छ। लामो समयदेखि दुःख पनि पाइरहनु भएको छ। यसमा भूमिका बाँधिराख्नु मलाई पर्छ जस्तो पनि लागेन। हामी यति कुरामा क्लियर हुनु पर्यो। अब धरान उपमहानगरपालिकाले सर्दु जलाधार क्षेत्र कुन हो र कुन होइन भन्ने कुरामा नभएको ठाउँहरू खुल्ला गरिदिनु पर्यो। हामीले के सहजीकरण गरिदिन सक्छौँ, के के निर्णय गरिदिँदाखेरि उहाँहरूलाई चाहिँ भोलि अदालतबाट न्याय पाउनुहुन्छ, त्यो कुरामा हामीले बाटो खोलिदिनु पर्यो भन्ने बुझाइ हो। हामीले जलाधार क्षेत्रलाई त हामी छुनै सक्दैनौँ। जलाधारभित्र नपर्ने पीडितहरूको जग्गा चाहिँ फुकुवा गर्नको लागि चाहिँ कार्यपालिकाले गर्नुपर्ने कुराहरू सबै गर्नुपर्छ भन्ने कुरामा चाहिँ निर्णय गर्नु। मेरो यही कुरा।
आदरणीय 13 अध्यक्षज्यू 20को 4 बजे राख्नु भएको छ। हामी यताबाट पनि हामीलाई थाहा भएको जानकार, हामी 74 सालदेखि नै जनप्रतिनिधि भएर आएको भन्दा अलिकति यो श्रृङ्खला थाहा भएको र आदरणीय हाम्रो 17 अध्यक्षज्यू त्यतिखेर संयोजक भएर काम पनि गर्नुभएको, प्रतिवेदन पनि स्थानीय सरकारको यो धरान उपमहानगरपालिकाभित्रै छ। हामीले निर्णय गरेका थियौँ। नगर प्रमुख सरकार प्रमुख भएको हुँदा नगर प्रमुखज्यूले अधिकार प्रत्यार्जन गरिरहेको थियो कार्यपालिकाले, तदनुसार काम कार्य अगाडि बढिरहेको र कार्यान्वयनतर्फ उहाँ नै अब हामीले छोडेर जानुभयो। त्यस पछाडि कथा श्रृङ्खला बढ्दै आउँदाखेरि आज त्यतिखेर 42 बिघामा 12 र 30को कुरा प्रष्टै प्रतिवेदन छ र अहिले आएर 700 चाहिँ नि बिघाभित्र 300 कति 11 चाहिँ प्रतिवेदन आफै बोल्छ। यो अघि 10 गते बोल्नुभयो, त्यो बाहेकका चाहिँ 13 गतेज्यूले भन्नुभएको थियो कि बसिरहेका पुराना घर किनेर बसेका बनाएका कुनै रङ नलागेकोलाई पनि त्यो प्रतिवेदन त्यतिखेर कथामा जोडिरहँदाखेरि सङ्घीय सरकारमा पठाउँदा त्यो पर्न गएको होला। तर आज बडो कति खुसी लाग्यो भने केही समय अगाडि चाहिँ हाम्रो आदरणीय नगर प्रमुखज्यू हामी गर्व लिन्छौँ, धरानमा राष्ट्रिय पार्टीको अध्यक्ष हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुख हुनुहुन्छ सरकार प्रमुख। त्यो माथि सङ्घको प्रधानमन्त्री मात्रै ठुलो कुरो होइन। हामी यहाँ पहिलो ढोकाको लागि हाम्रो अभिभावक रूपमा रहनुभएका आदरणीय नगर प्रमुख श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुभएको छ। अनि हिजो त्यो स्वतन्त्रबाट आउँदाखेरि कहाँ कता के थोप्यो, कता कता के के ल्यायो, त्यो यहाँले आज अघि यही बैठकमा विशेष रूपमा दयालुपन प्रस्तुत भएको छ कि जहाँ बस पार्कमा 5 घर उभिएको छ, तर सम्बोधन गर्नु भन्नुभएको छ। हिजोको शब्द, हिजोको यात्रा आज फरक आयो। त्यस कारण 5 घरलाई आदरणीय नगर प्रमुखज्यू र त्यो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले 5 घरलाई यसो गरौँ भनेर एउटा बाटो खुल्ला गर्नुभएको छ भने त्यहाँ त 3500 घर रहेछ। अझै लामपन्थ लाग्नु भएको छ, हेर्नुहोस्, आशा छ। हामीप्रति कुनै गजङ गुजुङ गर्नु आएको छैन। हामी वडा अध्यक्षहरूको कुरा, प्रतिनिधिमूलक कुरा त्यही हो सबैको। त्यस कारणले आदरणीय नगर प्रमुखज्यू जसरी अघि गाँठो खोलिएको छ, बिचरालाई हामी सुशासन के हो, पहिलो सुशासनको मार्ग प्रशस्त गरेको संविधानले बाटो खोलेको त स्थानीय तह हो। स्थानीय तहको नगर प्रमुख उपप्रमुख यहाँ आउनु दुईजना, तपाईँहरू रसाकसीको साथ गाँठो पार्यो भने हामी खोल्नको लागि प्रयत्न गर्छौँ नि, तर सरकार प्रमुख तपाईँकै अधिकार। त्यसो हुँदा अहिले ती 3500 घर उभिएका छन्, जहाँ जसले जुन प्रकृतिमा जुन कथामा छ चाहिँ 42 बिघामा 30 बिघा त्यो आबादी क्षेत्र जुन देखिएको छ त्यो प्रतिवेदन यहाँ उठिएको छ, हजुरले हेर्न सक्नुहुन्छ, कर्मचारी यहाँहरू हुनुहुन्छ। अनि त्यहाँको संयोजक टिम प्रमुख क्याप्टेन हाम्रा 17 अध्यक्ष हुनुहुन्छ, त्यही भएर 20का मणिराम राई लगायतका अध्यक्षहरू हुनुहुन्छ। त्यो इतिहास आफै बोल्छ, कथा बोल्छ। त्यस कारणले यो वा त्यो नगरिकन आजको बैठकले कानुनमा अप्ठ्यारो पर्छ, यहाँ कुरा अलि आयो देखिया छ कि सर्वोच्चमा न्यायालयमा मुद्दा चलिरहेको छ, न्यायिक चाहिँ क्षेत्रले यो प्रतिनिधि स्वाभाविक ठिक छ। त्यसो त त्यो 42 बिघाको ठहर गर्ने फैसला गर्ने मान्य न्यायाधीश सर्वोच्च अदालतको त भन्दा वर्तमान कार्यकारी प्रधानमन्त्री सुशीला कार्की, उहाँको कार्यकालमा उहाँको इजलासबाट फैसला भएको कुरालाई फेरि पनि त्यो अदालतमा किन दोहोरिन्छ त? सङ्घीय सरकारले जे गरेको हुन्छ पनि स्थानीय सरकार कि नामै गर्नु पर्यो। त्यसो हुँदा हामीलाई नगर प्रमुखज्यू सङ्घीय प्रतिनिधि यहाँ हुनुहुन्छ हाम्रो सर आदरणीय अम्बिका चौलागाई सर, उहाँ किन डराउनु? कानुनमा कहाँ बाधा छ? वकिल साहबले त भन्ने कुरामा के गर्ने के नगर्ने डरै देखाएर काम गर्दा के हुन्छ? हजुरको यात्रामा कति अप्ठ्यारो आयो होइन, मानहानि गर्यो, यो गर्नुपर्छ, त्यो खै सकिएको छ। त्यस कारण न्यायालयले पनि गर्न सक्ने कुराहरू राम्रो हेर्नु भएको छ। यहीँ दुईवटा 10 अध्यक्षले भन्नुभएको छ, यहाँ चाहिँ 2078 1/21 को प्रतिवेदन आएको छ। अनि भूमि तथा व्यवस्था सहकारी मन्त्रालयले 2079-1मा यो दिएको छ। यसलाई टेकेर हामी स्थानीय सरकारले त्यो सम्बन्धित जग्गा छुट्याएर अनि अघि म 4 अध्यक्षले 13 अध्यक्षले भने जस्तो ती भित्र रहेर फ्रेममा रहेर हामीले आज निर्णय गर्दा के आयो? निर्णय गर्दा त नगर प्रमुखज्यूलाई मात्रै अप्ठ्यारो पर्ने होइन नि त, हामी सबैले पर्छ नि। हामी पनि त युवा पुस्ताका साथीहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू, भोलि उहाँहरूको सम्भावना कति छ, अनि हामी आँखा बन्द गरेर निर्णय त गरेको स्थानीय सरकारको अधिकार कति छ भन्ने कुरा त सङ्घीय प्रतिनिधिहरूलाई थाहा छ। त्यसो हुँदा हामीले कुनै गैर जिम्मेवारी निर्णय गर्दैनौँ। हामीले गर्दा ती क्षेत्र छुट्याउन सकिन्छ नि, हामी पनि त्यसबाट उहाँहरूको मतबाट जनप्रतिनिधि आएका छौँ। अब मात्रै 15 महिना छ, अनि हामीले यतिका दिनसम्म गाँठो खोल्न सकेनौँ भने हामी देशमा के हुन्छ? त्यसो हुँदा अध्यक्षज्यूहरूको कुरामै मेरो चाहिँ नि सहर्ष समर्थन गर्दै यो वा त्यो नगरिकन एउटा निर्णयमा जाउँ नगर प्रमुखज्यू, त्यो पीडित पक्षहरूलाई सम्बोधन हुनुपर्छ।
13 अध्यक्षज्यूले निर्णय ल्याएको छ, 20को अध्यक्षज्यूले, 4को अध्यक्षज्यूले ल्याएको छ, 7जना वडा अध्यक्षले हामीले एकैचोटि एक भर्सन सुन्न पायौँ हामीले। एकदम धेरै धेरै धन्यवाद। र अहिलेसम्म भएको थिएन, पहिला समिति गठन गरेको थियौँ। यहाँ हेर त थाहा हाम्रो सतर्क अध्यक्षज्यू हुनुहुन्थ्यो संयोजक, यहाँ प्रतिवेदन बुझाएको छ। त्यो भएको नाताले चाहिँ म छोटकरीमा 7जना वडा अध्यक्ष बोल्नु भयो, मसँग 8जना, त्यो भएको नाताले चाहिँ कसरी हुन्छ आज नै हामीले एउटा निर्णय गरेर चाहिँ जानुपर्छ र हामीले त्यो 3500 भन्दा बढी होला मलाई जहाँसम्म लाग्छ, त्यसलाई चाहिँ न्याय दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैलाई चाहिँ नमस्कार। सबैको वार्ड कार्यालयमा 13, 4 र 20 का जनता पुग्नु भएकै छ। फेरि हाम्रो बैठक अलिक पारदर्शी छ। अब उहाँ पुगेर चाहिँ साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। पर्सि पुस 1 गते कार्यपालिकाको बैठक छ नि भन्नुहुन्थ्यो, उहाँहरूले भनेपछि याद भएको, मेल हेर्नै पाएको थिएन। ए हो र भने, अँ हो, त्यहाँ हाम्रो एजेन्डा छ, तपाईँहरूले बोलिदिनु पऱ्यो नि भन्नुभयो। त्यति भनेर नभएर फेरि त्यो गेटदेखि यो बिल्डिङको छेउछाउ पल्लो बिल्डिङ पछाडिसम्म अहिले राति छिटो रात पर्ने समय छ, 6 बज्न आँट्यो, उहाँहरू यतै बसिरहनु भएको छ। अघि 13को अध्यक्षज्यूले छोटोमा कुरा राख्नुभयो, हामी धेरै बोल्यौँ, बोल्ने पनि थिएन फेरि। अब बोल्दै भनेर त्यहाँ आउनु भएको छ। 17 गते चाहिँ अरू बेला त मच्ची मच्ची बोल्थ्यो, हाम्रो कुरा त बोल्दै बोल्दै भन्नु न फेरि सट्ट साथीहरूले ल्याउने भएको छ। हाम्रो अलिक बैठक पारदर्शी छ, त्यही भएर त्यो पारदर्शी भएकोले नोकझोक पनि चल्छ। अब 345 बिघाभन्दा चाहिँ नि फाल्टो जमिन जो सर्दु जलाधारभन्दा फाल्टो छ। 13 नम्बरको यहाँ तल हौ चाहिँ तपाईँको चाहिँ अब चाहिँ आधी 13 नम्बरै चाहिँ हरायो जस्तो छ, 4 र 20 चाहिँ जे चाहिँ यो के घिमिरेको प्रतिवेदन अहिले भर्खरै मैले हेरेँ, उहाँले चाहिँ नि चटकटमा छ, त्यो प्रतिवेदन अनुसार जनतालाई चाहिँ मार्ग नपर्ने गरी यसको चाहिँ निराकरण गर्नपर्छ। त्यसका निम्ति के कस्तो निर्णय गर्नुपर्छ, अब हामी नेपाली सल्लाह दिन जान्नेछौँ, त्यसमै नेपालीमै अब सल्लाहकार पनि हामी नेपाली राखेको छ। अब स्थानीय सरकार भनेपछि बाहिरबाट ल्याएर राख्ने कुरा भएन। उहाँले पनि सल्लाह चाहिँ दुई शब्द सर्वोच्चमा विचाराधीन त्यहाँ दायाँ बायाँ बोल्न मिल्यो। कति छिटो हेर्नु न, सर्लक्कै चाँडो लेखेपछि पन्छिहाल्न पाइने सल्लाह दिनुभएको छ, नपन्छेपछि काम गर्नुपर्छ फेरि, त्यस्तो छ स्थिति। त्यो सल्लाह नहेरिकन जलाधारभित्र पर्ने जग्गा नछोइकन त्योभन्दा फाल्टो 345 बिघाभन्दा फाल्टो जमिन व्यक्तिका चाहिँ निजी सम्पत्तिको रक्षा गर्ने दायित्व, अघि मेयर साहबको शब्द सापट्टि लिएर व्यक्तिका निजी सम्पत्तिको चाहिँ रक्षा गर्ने दायित्व राज्यको हो भन्ने पूर्ण अनुभूतिका साथ 13, 4 र 20 का जनताले न्याय पाउनको निम्ति के गर्नुपर्छ त्यो होस् भन्ने कुरा राखेँ मैले। धन्यवाद।
धन्यवाद। बैठकका अध्यक्ष नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार। यो समस्या धरानको साझा समस्या हो, यो व्यक्तिगत समस्या होइन, संस्थागत समस्या हो। यो समस्याले सबैलाई छोएको छ। सबै वडा अध्यक्षज्यूहरूको कार्यकक्षामा साथीहरू पुग्नुभएको छ। हामीसँग पनि बारम्बार छलफल सम्बन्धित क्षेत्रका साथीहरूले राख्नुभएको छ र छलफल गर्नुभएको छ। तर छलफल गर्ने र परिणाम ननिक्लिने त्यहाँका जनताले समस्यालाई जिउका त्यो भोगिराख्नुपर्ने अवस्था जो सिर्जना भएको छ त्यो दुःखद कुरो हो। त्यसैले गर्दाखेरि अब हामीले एउटा हिम्मत गर्नुपर्छ। धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले यो टिम नेतृत्वको टिमले गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु नगर प्रमुखज्यूकोमा, किनभने यसको नेतृत्व तपाईँ नै हो, कार्यपालिकाको प्रमुख तपाईँ नै हो, होइन? अब हामी कार्यपालिकाको सदस्यको हैसियतबाट म के भन्न चाहन्छु भन्दाखेरि त्यो सर्दु जलाधार क्षेत्र किटान गरेर जो 345 बिघा जग्गाको कुरा चाहिँ नि 4 कट्ठा 3 समथिङ यति जग्गाको कुरा फाइनल भएको कुरा बाहेकका जग्गाहरू अब यहाँ धरानमा चाहिँ मुद्दा लाउने चलन छ, तपाईँलाई पनि त थाहा छ नगर प्रमुखज्यू, मुद्दा लाग्छ, नभएका लागेछ भनेर साथीहरूलाई न्याय दिने काम चाहिँ न्याय के अरे कार्यपालिकाले गर्नुपर्छ हामीले जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ आफूलाई पनि थुप्रै मुद्दाहरू भोगिराख्नु भएको छ, कसले गए ओरन्ठेवालाहरू मुद्दा लगाइदिएछ, नभएका मुद्दा लगाइदिए, नभएका जोडिदिए, होइन? अब बाँकी उहाँले बाँझोगरा 9 क र चाहिँ नि लगायत यो घ र ख ङको कुराहरू आइरहेछ, होइन? यो कुरामा चाहिँ नि हाम्रो नगर कार्यपालिकाले मतलब त्यहाँका स्थानीय जो मतलब 3500 घरधुरी भन्नु त्योभन्दा बढ्तै होला जस्तो लाग्छ मलाई चाहिँ। यता 20 400 जम्मै गर्दाखेरि धरान 13को त आधा जनसङ्ख्याकै कुरा करिब करिब त्यहाँनिर पर्न आउँछ। त्यसले गर्दाखेरि यो कुरालाई मध्यनजर राखेर नगर कार्यपालिकाले सर्वोच्चको निर्णय बदर गर्ने कुरा त हामीसँग ल्याकत र हैसियत हुँदैन। त्यहाँको आधारभूमि, त्यहाँको भावभूमि के हो त्यो कुरा त हामी सर्वोच्च अदालतलाई जानकारी गराउन त सक्छौँ नि। धरान उपमहानगरपालिकाको बाँझघर 9 कमा यति बेलादेखि त्यहाँका नागरिक बसिआएको सही साँचो हो भन्दा मुद्दा लाग्छ भने लागोस् न, हामीलाई लाग्छ भने लाग्यो, त्यो त बेरौँ न। तपाईँको नगर प्रमुखज्यूको आँखाले देखेकै हो, नेत्रजीले त्यहीँ हिँडेकै हो, अघि विवेक सरी 13 बजीले त्यहीँ हो, हाम्रो चाहिँ अघि 10 को जिल्लामा त्यहाँ दुनियाँ चाहिँ जन्मेको खेलेको ठाउँ त्यही हो, घर त्यहीँ देखाएको छ, मान्छे त्यहीँ देखाएको छ। अनि सट्टा भर्ना पाएको कुरा हो भनेर प्रमाणित गरेर हामीले त्यसलाई गर्न सक्दैन। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ बस्दै आएको सही साँचो हो। यो कुरा, यो बेहोरा हामीले जानकारी गऱ्यो भने त के बिग्रिन्छ? हामीले चाहिँ कसैको चाहिँ उ गर्ने होइन। त्यो कुरालाई मध्यनजर राखेर अब बाँकी यो कर लिने नलिने कुरा हामीलाई नलिने चाहिँ पत्रचार आएको छ भने त्यही ढङ्गको व्यवहार गरौँ। यसमा विमति यहाँ हामी कसैले ऐन कानुनभन्दा बाहिर नलिनु भनेर लेखेको छ भने होइन, लिन नहुने भनेर फेरि कुनै पत्र आएको छ भने त्यो चाहिँ त्यसबारेमा चाहिँ हामीले लिनुपर्छ भनेर यो कार्यपालिकाले बोल्न मिल्दैन। तर नलिनु भनेर नलेखिसकेपछि लिँदै आएको कुरालाई किन रोक्ने, होइन, लिँदै आएको कुरा किन रोक्ने भन्ने प्रश्न उठेको छ। त्यसले गर्दाखेरि यो कुरालाई मनन गरेर कार्यपालिकाले सर्दु जलाधार क्षेत्र बाहेकका जग्गाको हकमा हामीले बुझिआएको, जानिआएको, अब कानुनले के के भन्छ थाहा छैन, व्यवहारिक देखिआएको सबै कुरालाई मनन गर्दै त्यहाँको सम्पूर्ण जनतालाई न्याय दिने काम हामीले गरौँ। यो कार्यपालिकाले गर्नुपर्छ। यो माग सायद मलाई लाग्छ नगर प्रमुखज्यूले पनि यो कुरालाई अब कार्यपालिकामा अनुमोदन गराएरै लैजानुहुन्छ भन्ने पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। यो कानुनी राय, कानुनी सल्लाहकारको रायको कुरा, कानुनी रायको कुरा एउटा पाटो छ, उहाँहरूले कुन ढङ्गले गर्नुभयो, तर हामी कानुन एउटा पाटो भयो। तपाईँलाई अघि भनेको थिएँ मुद्दा कसरी लागेको छ भन्ने कुरा हो कि मुद्दा कहाँ लागेको छ अनि जोडिदिएर तल चाहिँ सबै चाहिँ हिसाब गरेर चाहिँ मान्छेको चाहिँ मान्छेलाई दुःख दिने काम गर्नु हुँदैन। अझ उता देवीथानतिरको कुराहरू पनि आइरहेछ होइन, देवीथान यति मात्र होइन, देवीथानतिरको कुराहरू पनि आइरहेछ नि त, उता 4 नम्बरको उता त्यो साइडको कुराहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि यो समस्याको समाधान गर्ने, यो समस्याको व्यवस्थापन गर्ने, कुन कुन ठाउँमा के के गर्नुपर्छ नगर कार्यपालिकाले गर्ने, नगरपालिकाले गर्ने गरी अगाडि बढ्नका निम्ति त्यो ढङ्गको निर्णय गर्नका निम्ति नगर प्रमुखज्यूलाई म जोरदार अनुरोध गर्छु। धन्यवाद।
राखौँ न।
सबै कुरा प्रष्टसँगले आइसकेको छ। अब उपमेयरज्यूले पनि बोलिसक्नुभयो। हामी 20वटा वडा अध्यक्ष, 8जना कार्यपालिका सदस्य, 29जना चाहिँ यो एजेन्डा चाहिँ जनताको पक्षमा हुनु पर्यो, धराने जनताको पक्षमा हुनु पर्यो। किनकि 345 बिघा बाहेक जुन जलाधार क्षेत्र छ, त्यो जलाधार क्षेत्र 345 बिघा, त्यो बाहेकको झन् 3500 भन्दा घरधुरी बाहिर जुन उहाँहरूले के गर्नु पाएको छैन, त्यसको लागि हामी 29जना तपाईँको पक्षमा उभिएका छौँ।
तपाईँ जाने
तर तपाईँले एजेन्डामा चाहिँ के भनेर ल्याउनु भने विचाराधीन अदालतमा विचाराधीन रहेकोले गर्दाखेरि यो केस हेर्न नमिल्ने अथवा यो निर्णय लिन नमिल्ने भनेर ल्याउनु भएको छ। यसलाई हामी तपाईँको पक्षमा छौँ, 29जना।
होइन, राय त्यस्तो आएको छ भने हो।
त्यो त राय आयो त हामीले प्रश्न पार्यौँ, विभिन्न पत्रहरू तपाईँलाई देखायौँ। अब के गर्नु त? हामी तपाईँको पक्षमा छौँ। मेयर तपाईँले स्पष्ट पार्नु पर्यो, किनकि 3500 घरधुरीभन्दा धेरै जनतालाई चाहिँ एकदम चाहिँ अप्ठ्यारो परेको छ यो कुरा। धराने जनताको स्थानीय सरकार भनेको जनताको हकहितको लागि अगाडि बढ्ने हो, र त्यसले गर्दाखेरि हामी तपाईँको पक्षमा छौँ। प्रश्न हाम्रो जगजाहेर भइसक्यो, तपाईँले चाहिँ प्रश्न पार्नु पर्यो।
के गर्ने विचार छ होइन?
त भन्दिनँ, थोरै भन्छु। आजका कार्यपालिका सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका साथै प्रमुखज्यू र वडा अध्यक्षज्यूहरू, साथै कार्यपालिका सदस्य र शाखा महाशाखाका प्रमुखहरू र मिडियाकर्मी आदरणीय व्यक्ति, यो हामी सबै वडालाई यो चाहिँ के अरे भूकर सम्बन्धी दिएको निवेदन अनुसार नै सबै वडा अध्यक्षज्यूहरूले, सबै सरोकारवालाले नै उपमेयरज्यूले भनिसक्नु भएको छ। यसलाई यति यो 13 बिघा ए त्यो 345 बिघा 5 कट्ठा 12 धुर जग्गालाई कति के पर्छ भने यसलाई सीमाङ्कन गर्ने एउटा वातावरण बनाई त्यस जग्गा धनीहरूलाई फुकुवा गर्न नै
उत्तरदायित्व होला, हामी स्थानीय सरकारको एउटा भूमिका पनि रहला। यो किनभने उहाँहरू अन्यायमा परेको जस्तो बुझिन्छ। यसलाई सबैले एउटै कुरा दोहोऱ्याइराख्दाखेरि मैले थोरै मात्रै यसलाई भने, यसलाई चाहिँ समीक्षा यसलाई सीमाङ्कन कति कति हाम्रो वडा अध्यक्ष 4 नम्बर वडा अध्यक्ष, 20 नम्बर वडा अध्यक्ष, 13 नम्बर वडा अध्यक्ष हुनुहुन्छ, यो कति कति पर्छ भनेर नगर प्रमुखलाई पनि त्यो थाहा हुन सक्छ, हामी सबैलाई थाहा नहोस्, तर पनि यो लेखेरै दिएको यसले गर्दा हामीलाई केही सहजता पनि छ, सजिलो पनि छ। यसले यसैलाई सीमाङ्कन गरेर उहाँलाई यो फुकुवा गर्न अनुरोध गर्नु होला। अर्को कुरा मैले यहाँनिर एकैचोटि सकौँ, फेरि फेरि किन पटक पटक बोल्ने भन्ने सन्दर्भमा यो चाहिँ के अरे आर्थिक सहयोग सन्दर्भमा सबैको नाम आयो। मैले 20 नम्बर वडाको जनप्रतिनिधि हाम्रो रामबहादुर थापा के अरे राईको छोरा नकुल राईको दुईटै मृगौला के अरे फेल भएको सन्दर्भमा पेमेन्ट भइसकेको हो कि न त्यसलाई यहाँ एडजस्ट गर्नु बिर्सिएको, यहाँ एडजस्ट गरिहालेको छ। यो मैले के अरे यहाँलाई ध्यान आकर्षण गराउन चाहेँ।
त्यो त एकछिन विवादमा गरौँ न, एकछिनमा।
विविधै मैले हेरेँ देखिनँ कि विविधै देखिनँ, अनि पछि नै मात्र बोलौँ भनेर मैले सम्झाएको थिएँ, तर घरिघरि कति उठ्ने भन्ने थिएन। साथै अब उपप्रमुखज्यू उठिहाल्नु भएको छ। यो उपप्रमुखज्यू र मेयरज्यूको चाहिँ दुईवटा जेसिबी एउटा भएको हुँदाखेरि 11 नम्बर वडालाई 3 दिन जति एउटा त्यो दुइटै जेसिबी र दुइटै चाहिँ टिप्पर पठाइदिनुहुन्छ भने अरू यसरी मार्गको अहिले मान्छेहरू घरबाट भित्र घरमा जाने र
आधी आधी डेढ दिन डेढ।
होइन, मैले काम गर्नु भनेको थिएँ, के भयो?
बाहिर निस्किने नै समस्या छ। यो चाहिँ अत्यन्तै त्यो साह्रै खेलाउना भइरहेको छ। 11 नम्बर वडाका चाहिँ नि जनप्रतिनिधि नै होइन हो कि यहाँ पुरा यो जनप्रतिनिधि त्यहाँको जनता कुरै नसुनेको हो कि भन्ने भइरहेको हुन्छ।
हुन्छ हजुर, यो विषयमा अहिले जलाधारको विषयमा कुरा टुङ्गाउँ हजुर।
लु है, मैले यति मात्रै भने यो मैले जानकारी मात्र गरेँ है।
जल मेयर साहब, अब जलधारको विषयमा एउटा पोइन्ट एउटा छ कि मेयर साहब, जम्मा 345 बिघा 4 कट्ठा 13 धुर मध्ये तत्कालीन माननीय चाहिँ तपाईँको शिवमाया तुम्बाहाम्फे चाहिँ भूमि सुधार मन्त्री भएका बेलामा 313 बिघा 4 कट्ठा 13 धुर चाहिँ लगत कट्टा गरिसकेको छ, त्यसको प्रमाण हामीसित छ।
ल धन्यवाद।
बाँकी अब 32 बिघा मात्रै जग्गा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ नेपाल सरकारका नाममा ल्याउन बाँकी छ। त्यतिखेर हामीले चाहिँ के अरे अख्तियार प्रमुखलाई गर्दा अख्तियार प्रमुखले त्यहीँबाटै मन्त्रीज्यू र सचिवज्यूलाई भनेर तपाईँहरूलाई पटक पटक यो 32 बिघा जग्गा नेपाल सरकारका नाममा लगत कट्टा गर्नुहोस् भनेको अहिलेसम्म गर्न सक्नु भएको छैन। व्यक्तिको जग्गा चाहिँ तपाईँहरूले किन यसरी रोकेर राखेको, तुरन्तै यसको छानबिन गर्नुभन्दा पछि तपाईँको मन्त्रीज्यू र सचिवज्यू यहाँ आउनुभयो, यहाँ आएर स्थलगत हेरेर जानुभयो, त्यसपछिबाट फेरि त्यहाँबाट फर्केर आउनु भएको छैन। त्यस कारणले गर्दा 345 बिघा 4 कट्ठा 13 धुर मध्येको 313 बिघा 313 बिघा 4 कट्ठा 13 धुर जग्गा चाहिँ नेपाल सरकारका नाममा आइसकेको भएका कारणले गर्दा पनि हामीले यो निर्णयलाई चाहिँ अलिकति चाहिँ दरिलो तरिकाले निर्णय गरेर रहेको 32 बिघा चाहिँ नेपाल सरकारका नाममा आउने र व्यक्तिका जग्गा फुका गर्नका निमित्त पहल गर्ने भनेर निर्णय गर्न सकिन्छ।
अब सकियो है यो विषयमा कसैको केही राय छ?
सक्यो सबैको भर्सन एउटै छ होइन, किन उठ्ने किन बोल्ने, बरु सबैको एउटै गरौँ।
ओके, राय। अब मैले यहाँहरूको सबै कुराहरू सुने र सबैको मनमा फुकुवा गरिदिउँ भन्ने नै छ है। अब कसैको व्यक्तिगत सम्पत्ति हामीले रोकेर राख्नु हुँदैन, त्यसले गर्दाखेरि त्यो कुराहरू छ र सबैले आफ्नो आफ्नो किसिमको के अरे तर्क पेस गर्नुभएको छ, सबैले राम्रै बोल्नु भएको छ। अब निर्णय कस्तो गर्ने भन्ने बारेमा होइन छलफल गरौँ है। अब केही न केही निर्णय त गर्नुपर्ने भयो होइन, निर्णय नै नगर्ने यसलाई ड्रप गर्ने भन्ने खालको त भएन होला हाम्रो। अब निर्णय कसरी गर्ने है, अहिले भन्नुभयो हाम्रो अध्यक्षज्यूले एउटा राय दिनुभयो। यो विषय चाहिँ किन मैले यहाँहरूको सबैजनाको चाहिँ राय मागिरहेको छु भने यो अत्यन्तै धेरै पेचिलो विषय छ। लगभग लगभग 25 वर्ष जति भयो होला होइन यो विषय उठान भएको, 31 सालदेखि भन्दै हुनुहुन्थ्यो, हामीभन्दा धेरै पहिलातिर जन्मिनुभन्दा। त्यसो भएको कारणले गर्दाखेरि अब यो हाम्रो चाहिँ नि अब सुनवाई नै अहिलेसम्म भएन भन्ने खालको गुनासो जुन दाजुभाइहरू दिदीबहिनीहरूको त्यहाँ थियो पीडितहरूको, त्यही कुरालाई सम्बोधन गरेर यो कार्यपालिकामा हामीले उलेको पनि हो होइन। अन्यथा यो विषयमा हामीले अहिलेभन्दा अगाडि चाहिँ हामीले यो विषयमा कुनै एजेन्डै प्रस्तुत भएको थिएन,
कुरो चाहिँ राखिन्थ्यो तर
बैठकमा एजेन्डाको रूपमा आएको थिएन। एजेन्डाको रूपमा आउनु भन्नुको मतलबै यसलाई हामीले सुनवाई गऱ्यौँ हाम्रो तहबाट है। तथापि हामी सबैजना यहाँ उपस्थित जे जति छौँ हामी सबै यो कार्यपालिका चाहिँ अब यो चाहिँ नि सर्वोच्च अदालतभन्दा माथिको निकाय चाहिँ हामी नभएको कारणले गर्दा अब यसमा मैले चाहिँ के राय राख्छु भने अब वकिल हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि के अरे कानुनी सल्लाहकारले के दिनुभयो त राय भन्दाखेरि चाहिँ अब यो यस्तो छ, त्यसले गर्दाखेरि यसमा केही पनि नबोल्नु नै उचित हुन्छ भनेर उहाँले लिखतमा दिनुभएको छ है। कानुनी तपाईँको चाहिँ सल्लाह त्यो आयो। तथापि हामीले त्यो आयो भन्दै गर्दा पनि एउटा निर्णय चाहिँ के गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ भने मेरो विचारमा चाहिँ अब हामीले अरू कानुनी सल्लाह तपाईँको चाहिँ सल्लाहकारहरूको पनि राय लिउँ होइन। एकजनाले त त्यो भन्नुभयो, अब एकजनाले त्यो भन्नुभयो त्यही मात्रै सही हो भन्ने पनि नहोला कानुनको व्याख्या होइन, अरूबाट पनि लिउँ केही विज्ञहरूबाट, म त्यो भन्न चाहन्छु। किनभने भोलिको दिनमा हामीले गरेको निर्णयले तपाईँ हामीलाई अप्ठ्यारो नपरोस् भन्ने एउटा मेरो राय। अर्को राय चाहिँ हामीलाई अख्तियारले पनि हेरिरहेछ यो विषय होइन।
अख्तियारमा जाँदा हामीले उ गरेको छैन भनिसक्यो,
अख्तियार सुन्नु न, अख्तियारमा पनि लिखतमा सोधौँ, अख्तियारमा पनि लिखतमा सोधौँ है। हामीले गरिसकेको निर्णयले भोलिको दिनमा तपाईँ हामी अब होइन लाई अप्ठ्यारो पर्ने खालको नहोस्, अख्तियारलाई पनि सोधौँ एउटा पत्र के पठाउँदो रहेछ। त्यस पछाडि अर्को मालपोतले जुन गरेको छ भन्नुभयो, मालपोतलाई पनि एउटा सोधौँ केही सुन्नु न, त्यो ठिक छ कि एकचोटि सोधौँ यो विषयमा के हो भनेर उहाँलाई पनि सोधौँ।
प्रतिवेदनै छ मेयर साहब तपाईँको अगाडि।
र अर्को कुरा यो प्रतिवेदन जुन छ तपाईँको चाहिँ नि यो के मन्त्रालय अरे गरिबी के भूमि सुधार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण है, उहाँलाई पनि सोधौँ एकचोटि र उहाँहरूबाट के आउँछ त्यसको आधारमा हामीले निर्णय गर्नु चाहिँ उपयुक्त हुन्छ कि होइन जस्तो मलाई लाग्छ। किनभने अहिले हामीले चाहिँ नि यस्तो गर्ने भनेर फुत्त गर्दाखेरि भोलि फेरि होइन सबैजना यहाँ बयान लिनु आइज यो त्यो भनेर फेरि हामी आफै पनि जाकिन्ने काम चाहिँ हामीले नगरौँ कि
हाइसमा जानुपर्छ सबैजना।
है।
सबैजना जाने।
भन्छु म चाहिँ
तपाईँको भाषामा चाहिँ के भन्दाखेरि सम्बन्धित तालुकाको चाहिँ सम्बन्धितलाई पत्र लेखी
हो, उहाँहरूलाई भोलि नै पत्र लेखौँ, म साइन गरेर पठाउँछु होइन, अथवा प्रमुख प्रशासकीयज्यूले लेख्दा अझै राम्रो होला।
राय लिई राय आइसकेपछि थप निर्णय गर्ने भन्ने लेख्ने भन्नुभयो।
अनि योभन्दा नि मेरो साथी एउटा यो क्या खास जलाधार भन्छ कि सर, यो जलाधार छुट्याउने गर्ने संस्था चाहिँ के हो, कुन संस्था हो?
होइन, यहाँ यस्तो लेखेको रहेछ कि यहाँनिर सुन्नु न, यहाँ यो सर्वोच्चको निर्णयमा नि के लेखेको रहेछ भने सुनसरी साबिक बाँझगरा गाविसको हाल पञ्चकन्या गाविस वडा नम्बर 9 पुरै है, र साबिक घोपा गाविसको हाल विष्णुपादुका गाविस वडा नम्बर 7 को पुरै भनी निवेदनमा उल्लेखित जग्गाको वर्तमानमा परिवर्तित स्थानीय तह र तपाईँको चाहिँ के अरे वडा समेत पत्ता लगाई सो जग्गाहरू किताकाट हस्तान्तरण, नक्सा पास तथा स्वरूप परिवर्तन हुन नपाउने गरी यथास्थितिमा राख्न लगाउनु भनी विपक्षी मध्येका सरकारी कार्यालय र तपाईँको चाहिँ स्थानीय तह समेतका नाममा यो अन्तरिम तपाईँको चाहिँ अन्तर्कालीन आदेश समेत जारी गरिएको छ।
त्यही त पुरै भनेको कि।
आदेशको जानकारी यो कार्यालयलाई अविलम्ब दिनु भनेर भनेको छ।
त्यसो गर्दा हुँदैन मेयर साहब, तपाईँले भने जस्तो त गर्ने, अब फेरि त्यसलाई फलोअप पनि गर्नु पऱ्यो।
हजुर,
फेरि फलोअप गर्नलाई तेह्रको अध्यक्षज्यू अनि उता के अरे यो चाहिँ पीडित व्यक्तिहरू होइन होइन, मेयर साहबले पत्र पठाउने कार्यालयले पत्र पठाउने, नगरपालिकाले पत्र पठाउने भयो, नगरपालिकाले गर्ने भयो त्यसको।
गर्नुपर्छ। भोलि नै पत्र पठाइदिउँ। हो हो हो
तर त्यसलाई फलोअप गर्न त मेयर साहब भ्याउनुहुन्न, भोलि कर्मचारी चाहिँ सरुवा बढुवा आइरहन्छ गइरहन्छन्। त्यसको लागि चाहिँ तेह्रको अध्यक्षज्यू अनि पीडित तर्फबाट एकजना राखेर एउटा समिति पनि बनाइनु, उहाँले फलोअप गर्नुहुन्छ, स्रोत साधन नगरपालिकाले प्रयोग हुन्छ, जाने आउनेदेखि लिएर यो पत्रहरूको जवाब कलेक्सन गर्नेदेखि सबै कुरा उहाँलाई चाहिँ पत्र लेख्नुभयो भने फलोअप गर्ने सबै कुरा अधिकार सम्पन्न
हो हो ल हो। त्यसको लागि बरु त्यो लाग्ने खर्च नगरपालिकाले बेहोरिदिउँ।
अधिकार सम्पन्न एउटा समिति बनाइदिनु उहाँको अध्यक्षतामा यसलाई चाहिँ
अर्को कुरा चाहिँ के हो भन्नाले जुन हुन्छ नि अहिले रोकेको छ हुन्छ नि, त्यो चाहिँ खुलाउने कि नखुलाउने?
खुलाउने
खुलाउने
त्यो त आजै खुलाउनु पऱ्यो नि त, आजै
होइन, यस्तो नि त, कुन चाहिँ रोकेको
मालपोत चाहिँ
मालपोतको हो, रोकेको छैन भने किन राखिरहेको
मालपोत चाहिँ लिनु नि,
मालपोतको
छ?
मालपोत चाहिँ लिनु,
लागि त सर्वोच्चले नलिनु भनेर त भनेको छैन मेयर साहब।
मालपोत लिँदा के भयो, जग्गा बेच्नु दिने र के
मालपोत तिर्न
त्यसो हुँदा चाहिँ मैले चाहिँ दोहोरो मारमा पर्छ कि भनेर क्या, जसको जग्गा रोक्का पनि छ उसको मालपोत लिइराख्ने, जग्गा चाहिँ रोक्का राखिराख्ने भनेर।
तिर्छु भन्छ भने त के बुझेर
त्यसो भने ठिकै छ
होटलको कर लिएको जस्तो।
होइन। त्यसो हुँदा दोहोरो चरित्र हाम्रो देखिन्छ कि भन्ने
स्पष्ट हामीसितै ल हजुरले त्यो डकुमेन्ट पनि पेस गरिदिइहाल्नु।
होइन। हामी घर गएर मालपोत ले नभन्ने होइन, तपाईँले भनेको कुरा ठिक हो, तर हामी घर गएर मालपोत देऊ मालपोत नभन्ने, को इच्छाले म तिर्छु भएर आउँछ भने त ऊ आफै राजी भएर आउँछ भने त के होला होइन?
अनि उसको सम्पत्ति चाहिँ
तर उनीहरूलाई जरिमाना चाहिँ लिनु पाइँदैन।
जरिमाना त लिनु पाइँदैन,
नलिने, अस्ति निर्णय गरिसकेको छ त्यो त।
त्यो निर्णय
मालपोत चाहिँ फुकाइदिउँ, अरू चाहिँ पत्ता गरौँ न, मालपोत चाहिँ फुकाउँ
फुकाइदिउँ क्या त्यो
चाहिँ
मालपोत कुन चाहिँ मालपोत लियो भने ब्याङ्कमा कारोबार गरेको छ तपाईँको मालपोतको त्यो रसिद लिन
होइन।
छैन र त, यही त तपाईँको चाहिँ
नपाएर चाहिँ लिनु भएको छैन,
होइन, मेयर साहबले भनेअनुसारै
त्यहाँ
रिन्यू गर्न पाएको छैन।
गरौँ, तपाईँले भनेअनुसारै गरौँ, त्यो कुरा एउटा समिति बनाऊ, मालपोत फुकाइदिउँ।
फुकाइदिउँ।
पुगाइदिउँ।
आखिरमा जग्गा त बिक्री हुँदैन, पास हुँदैन, आखिरमा मालपोत लिएर के हुन्छ होइन?
आर्थिक महाशाखाबाट वडामा गएपछि खुलिहाल्यो
पैसा पनि आउँछ,
भएको बेलामा
भोलि झ्याप्पै तपाईँलाई मत पनि
तपाईँ बोल्नु नि त, केही बोल्दा हुन्छ त, तपाईँ पनि सदस्य हो त यहाँको।
भोलि तपाईँलाई मत पनि हेर्छ आउँछ।
होइन हौ, मतको कुरा नगर्नु न हौ, मतको कुरा गरेर मत त नआउँदा पनि हुन्छ, गलत काम चाहिँ नगरौँ भन्ने हो। जाने भन्ने कुरा
जलाधारको विषयमा चाहिँ कसरी सीमाङ्कन गर्न
यसो गरौँ न, यहाँ जस्तै मैले म मेयर साहबको आदेशअनुसार मैले बुझेको है, मैले केही बुझेको छैन, अब यहाँहरूले बुझेको छैन, तर यहाँ डकुमेन्ट हेर्दाखेरि चाहिँ त्यो सीमाङ्कन चाहिँ यकिन भइ नसकेको भन्ने विषयमा त प्रतिवेदन पनि अलमलमा छ क्या, कहाँ कताको जग्गा भन्ने कुरा चाहिँ अलमलमा छ।
उहाँले राख्दै हुन्छ।
सुन्नु, सीमाङ्कनको लागि आजको बैठकले समिति बनाऊ, समिति बनाएर समितिले पहल गर्ने, सीमाङ्कनको हेरफेरको लागि प्रतिवेदन पेस गर्छ बैठकमा। त्यतिकै राखेर हुँदैन समिति एक्टिभ जाँदैन।
सीमाङ्कन भयो भने समस्या समाधान भइहाल्छ।
म अलिकति भन्नु, सीमाङ्कनको सन्दर्भमा बाजागरा 9 क घोपा 7 घर 9 को समितिले पछिल्लो जग्गा फोका सँगसँगै हामीले के त्यहाँ गरेका छौँ भने सर्दु जलधार क्षेत्रको जग्गा कति हो त्यसको यकिन गर्नु पर्यो, सीमाङ्कन चाहिँ तुरुन्तै चाहिँ उसले गर्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ अहिले। अब यहाँ हामीलाई मात्रै रहेको भनेको चाहिँ यही 32 बिघाको मात्रै समस्या हो क्या।
त्यो 32 बिघा चाहिँ प्रश्न छ कहाँ कहाँ हो?
स्पष्ट छ, यो कहाँ कहाँ छ भन्ने कुरा स्पष्ट छ।
होइन, त्यही त।
होइन,
यसो गरौँ न, मैले अघि के भने नि केही बुँदाहरू
बिघा 4 कट्ठा 13 कट्ठा सरकार नेपाल कट्ठा भइसक्यो, रह्यो 32 बिघा मात्रै हो।
त्यही त, यो अप्ठ्यारो भएर कि हामीले सहयोग नगर्ने भन्ने मनसाय त हामी यहाँ कसैको पनि छैन होइन। अब के छ भने नि, मैले अघि बुँदामा एक दुईवटा फेरि मैले दोहोऱ्याएँ ल, कानुनी सल्लाहकारहरू एकजनाको मात्रै अहिले हामीले राय लिएको छौँ, अरूको पनि लिउँ न, अरूको पनि लिउँ होइन। या एकजना मात्रै वडा अध्यक्षज्यू बोलेर निर्णय गरे जस्तो नहोस् क्या, एउटा उदाहरण, उहाँहरूको पनि लिउँ, परामर्श लिउँ। अर्को कुरा के गरौँ भने अख्तियारमा पनि केस झुन्डेको छ भन्ने छ, त्यसलाई पनि सोधौँ है। अर्को कुरा मालपोतको कुरा छ, मालपोतले चाहिँ तपाईँको छैन होइन, अब कर लिन कुनै हामीले रोक गरेका छैनौँ भन्ने किसिमको मनसायमा उसले पत्र लियो भने हामीले किन कर नलिने भन्ने कुरा। र अर्को कुरा चाहिँ जस्तै अब निष्कर्ष छ यो खोइ के जति घिमिरे होइन भन्नेको है, यो यसको निष्कर्ष, यो निष्कर्षलाई पनि तपाईँको चाहिँ नि होइन नथी गरेर यही संलग्न गरेर चाहिँ यस्तो यस्तो आएको कारणले हामीलाई अत्यन्तै धेरै तपाईँको पब्लिकबाट वर्षौँ वर्ष प्रेसर भएको कारणले हाम्रो पब्लिक चाहिँ तपाईँको हाम्रो जनता होइन आफ्नो चाहिँ नि घरबारबाट चाहिँ विहीन हुने अवस्था भएको कारणले जति सक्दो चाँडो हामीले चाहिँ यो समस्या समाधान गर्नुपर्ने भएको कारणले भनेर त्यो खालको एउटा मजाले लेखेर त्यो पठाउनुभन्दा पहिला पढौँ हामीले होइन, त्यो गरौँ र त्यसो गरेर चाहिँ नि हामी जाउँ न होइन। 13 नम्बर वडा अध्यक्षज्यूको उसमा राखौँ, 4 को वडा अध्यक्षज्यू, 20 को बस्नै पर्छ किनभने 3टा वडा ऊ छँदैछ होइन। अनि तपाईँहरूले फलोअप गर्ने, पीडितबाट दुईजना राखिदिउँ,
अनि पीडितबाट एकजना, एकजना राखौँ,
अध्यक्षज्यूलाई राखिदिए पनि हुन्छ।
प्रमुख सर, मैले अलिकति
यसलाई टुङ्ग्याउँ, सल्लाह लिने
जस्तो मुआब्जा पायो यो कोठाले, रोका भयो बाहिर,
सबै बुझेका छौँ हजुर हामीले होइन। मैले यही अब मिडिया मार्फत भन्नुपर्दाखेरि पनि तपाईँको त्यो सारङ्गादेखि उँधो होइन, त्यो तपाईँको छैन थप्पै पीडित भइरहेछ मान्छे।
अहिले सैद्धान्तिक रूपमा यसो टुङ्गायो भने त सम्बन्धित निकायलाई कर्मचारी एकजना ऊ प्रशासन
रञ्जित शाह नापी अधिकृत
काम तपाईँको रनिसाले नाप्छ मात्रै लेख्छ,
लेख्दै ऊ छ। अब यो सकिहाल्ने, सबैजनालाई मैले ध्यान आकर्षण गर्न चाहेँ। बङ्गुर पाठापाठी खरिद बिक्रीका लागि ट्रस्ट भवन निर्माण सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 17 समिति मार्ग उदय सामुदायिक वन छिर्ने बाटोको साइटमा बङ्गुरको पाठापाठी खरिद बिक्री केन्द्रको लागि ट्रस्ट भवन निर्माणका लागि सम्झौता गरी काम सुरु गर्न नगर प्रमुख ज्यूको मिति यति यति चाहिँ नै के अरे त्यहाँ छँदैछ होइन, 8/14 गतेको निर्णय बमोजिम भवन ट्रस्ट निर्माणका लागि तपाईँको चाहिँ नि खरिद बिक्री भवन तपाईँको निर्माण उपभोक्ता समितिसँग कुल लागत एस्टिमेट 21,9 तपाईँको चाहिँ नि 17 21 लाख के अरे तपाईँको 9,714 रुपियाँ मध्ये के अरे नगरपालिकाको कार्यालय भवन मर्मतबाट रु 18 लाख तपाईँको चाहिँ के अरे 83,000 कन्टेन्जेन्सी र लाग्ने कर समेत साथै बाँकी रकम तपाईँको चाहिँ नि 2,26,714 उपभोक्ताहरूबाट के अरे तपाईँको चाहिँ नि श्रमदान समेतबाट बेहोर्नेमा सम्झौता भएको उक्त कार्य के अरे कार्य कार्यान्वयनका लागि आज बैठकमा अनुमोदनका लागि पेश गरिएको छ भनेर भनेको छ।
714 रुपियाँ।
के छ
पास गरिदिउँ हजुर, त्यो बनाउनै पर्छ
यो त माथिबाटै आएको होइन, कृषि मन्त्रालयबाट,
अचेल म सुइँ थालेको छु, पास गर्नु।
हो त।
कृषि मन्त्रालयबाटै आएको।
धन्यवाद छ। त्यसै गरी तपाईँको चाहिँ नि टमा रकमान्तर सम्बन्धमा धरान उपमहानगरपालिका अन्तर्गत यस आर्थिक वर्षमा छुट्याइएका तपसिल बमोजिमका आयोजनाहरू तपाईँको आगामी नगरसभाबाट स्वीकृत गर्ने गरी रकमान्तर गरौँ भन्ने छ। त्यसमा 1 नम्बर पुण्यमार्ग लुप ब्लक रोड धरान तपाईँको 16 को अन्य कार्यालय सञ्चालन बजेट शीर्षकबाट 1,12,000, नौलो बस्ती ड्रेन एजिङ निर्माण कार्य धरान 16 तपाईँको चाहिँ नि श्रम संस्कृति पार्कको बजेटबाट 5 लाख, निर्मल धारा जाने बाटो तपाईँको निर्माण धरान 14 धनकुटे रोड स्तर उन्नतिबाट तपाईँको चाहिँ के अरे 5 लाख र बगान टोल पिच तपाईँको निर्माण धरान 17 को चाहिँ नि धरान उत्सव कार्यक्रमबाट चाहिँ नि 5 लाख रुपियाँ भनेर चाहिँ रकमान्तर गरौँ भन्ने मैले प्रस्ताव पेस गरेँ।
पास गरौँ
यो सहयोग
धन्यवाद छ। त्यो पनि लगाइदिएको अरू तपाईँको चाहिँ नि यो तलको आर्थिक सहयोग छ, यसलाई चाहिँ ताली बजाएर होइन यहाँ छँदैछ, अनुमोदन गर्नु।
सहयोग मात्रै
आर्थिक सहयोग
ए खोइ कता हो?
रणध्वज लोहारको आएन त, रणध्वज लोहार
ल खोइ
आर्थिक सहयोगमा थोरै राख्छु।
हुन्छ, आर्थिक सहयोग
आर्थिक सहयोगमा नि सर, यो हाम्रो चाहिँ पत्रकार भाइ रणध्वज लोहार चाहिँ अहिले चाहिँ लामो समयदेखि चाहिँ बाइक दुर्घटनामा परेर अहिले आइसियुमा लामो
हजुर।
मौसम हो, बैठक स्थगित भएको थियो।
समयसम्म उपचाररत हुनुहुन्छ।
बैठक समापन भएको छैन, अलिकति हामी अनुशासित पनि बन्नुपर्छ होला, यहाँ मिडिया पनि छ हामी अगाडि। खाजाको पनि कुरा छ।
त्यसले गर्दाखेरि
हजुर हजुर सुन्दैछु हजुर।
उहाँको पत्र पनि बुझाएको थियो मेयर सर, आज किन आएन मेयर सर?
हजुर
रणध्वज लोहारको चाहिँ पत्रकार रणध्वज लोहार।
निर्णय भइसक्यो, आइसकेको छ, अस्ति आएको थियो।
हजुर, तपाईँ विदेश छ भनेर भन्नुभएको छ।
उहाँ त आइसियुमा अस्तिदेखि
लामो समयसम्म चाहिँ आइसियुमै उपचाररत हुनुहुन्छ।
मलाई र एउटा विविधमा मैले उठाएँ, अनि बाँकीहरूको अध्यक्षज्यू
अस्तिको त धेरै भएको छ हजुर।
मैले विविधमा उठाएँ, हजुर सुन्नु आँटेपछि
मेयर साहबले
हजुर
विविधमा रणध्वजको बोल्नुभयो।
भइसक्यो, हामीले नकुल दाइको
यो यता सुन्नु अध्यक्षज्यू, यो हाम्रो सबैको हाम्रै कुरै हो। यता मलाई हेर्नुहोस्,
उता हेर्नुहोस्, उता हेर्नुहोस् हजुर।
मलाई हेर्नुहोस्, कुरा के छ भने यो हाम्रै लागि मैले आज प्रमुख प्रशासक यता सुन्नु है एकछिन, हाकिम साहब एकछिन यसो खासा सुन्नु। के छ भने हामी काम गर्न आएको हिजोको दिनहरू छोड्दै गएर नयाँ युगमा छौँ। यो बजेट पनि कस्तो खालको भने राम्रै बनेको छ यसपालि बजेट आवश्यकता अनुसार बनिएको छ। 10 करोड वडागत भएर बजेट सिलिङ समितिबाट गएको बजेट है। त्यो बजेटहरू वडामा गएकोमा 10 लाखसम्मको पूर्वाधार बाटो निर्माणहरू चाहिँ वडालाई व्यवस्थापन गर्नुपर्छ भन्ने मैले हाकिम साहबलाई अस्ति कुरा गरेँ। त्यसो गर्दा सुरुमै बजेट सिलिङमै त्यो चाहिँ वडाहरूको 10 लाखसम्मको खर्च कालोपत्रे निर्माण र भवनहरू निर्माण छ भने पनि आलेको मलेकोले एकछिन अब खाजा एकछिन पख मलेकोले पछि बेचबिखन गएको छ। यो सङ्घीय नीति अनुसार हो हुँदैन भन्ने कुरा योजना प्रमुख र हाकिम साहबको कुरा हो। तर मैले योजना प्रमुख हाकिम साहब लेखासँग समन्वय गर्दाखेरि यो हुन सक्दछ दुईवटा बाटोबाट हुन्छ। एउटा चाहिँ 10 लाखसम्मको तल काम गर्दाखेरि कोही हुने कोही गर्न सक्न भन्ने कन्ट्रिब्युसन हुने हुन्छ, कोही नहुने हुन्छ। तर 10 लाखसम्मको बाटाहरू हामीले 10 करोडको योजनाहरू वडामा छुट्याएका छौँ हामी वर्षलाई। त्यसो हुँदा त्यसलाई वडामै निर्णय गरेर जाँदा त्यो हिजो निर्णय गरेको थियो नगरसभामा भन्ने कुरा नीतिगत कुरा ठिक हो। त्यतिखेर कुरा उठाउन हामीले बिर्सेछौँ। अब बिर्सिँदा काम गर्ने क्रममा के गरौँ भन्दाखेरि एउटा नगरसभा आइरहेको छ, अघि कुरा नसकेपछि आयो, कानुन अनुसार नगरसभा गर्नै पर्छ, चाहे माघमा गरौँ चाहे फागुनमा गरौँ गर्नु पर्छ। त्यतिखेर नीतिगत निर्णय गर्नुपर्छ भने त्यतिखेर गरौँ लाएर हामी साहबले नडराइकन वडामा 10 लाख रुपियाँको बजेटहरू वडागत खर्च गर्ने जनसहभागिता सहितको गर्दा पनि भयो।
गर्न समिति गर्न नसक्ने छ भने त्यसलाई पनि गर्न सक्ने गरेर नीतिगत निर्णय गरौँ। वा नगर प्रमुखज्यूलाई अहिले यहाँ हजुरहरूलाई मैले पारदर्शी ढङ्गले भनिदिइहाल्छु कि त्योलाई उपभोक्ता समिति गठन गरेर आइसकेपछि उपभोक्ता समिति वडाबाट नगरपालिकाको आर्थिक लेखा समितिसँग, लेखा शाखासँग जोडिएर त्यो उपभोक्ता समिति मार्फतको भुक्तानी गर्नलाई समन्वय गर्न सक्ने, भुक्तानी गर्न सक्ने गरी लेखाले त्यो बाटो बनाउन सक्छ। त्यसमा आँट गर्नुभयो नगर प्रमुख के अरे हाम्रो हाकिम साहबले जो सबै कुराहरू नगर प्रमुखले सोधेर नगर प्रमुख स्वीकृति दिनुभन्दा पनि के गर्न सकिन्छ, के गर्न हुने भन्ने कुरा त हाकिम साहब र एकजना प्रमुख अनि लेखा सरसँग प्रसारण गर्नु पऱ्यो। त्यस कारणले वडाहरू चाहिँ म बारम्बार भन्छु, पाकिस्तानको वडा नगरपालिका मात्रै यहाँको, हाकिम चाहिँ म यहाँको, त्यहाँको चाहिँ होइन भन्ने त्यसरी पनि फरकै छ। त्यसो हुँदा यसलाई अन्त्य गरियोस्। त्यो 10 लाख रुपियाँसम्मको बाटाहरू, पूर्वाधार भवनहरू होस्, सामाजिक भवनहरू बन्न छ ती सबै चाहिँ वडागतमा वडामै जाने भन्ने निर्णय गर्न सक्नु पऱ्यो। त्यसो गर्दा सहभागिता पनि जोडिने, नगर प्रमुखज्यूको हाकिम प्रति अपूर्णता देखिने होइन। सबै यहाँ भेला परेर 10-10 लाख 45 10 लाख भने 1 करोड, हामीले नीतिगत कुरामा 1 करोडभन्दा मुनि ठेक्का लाग्दैन। साँच्चै सङ्घीय सरकारले बनाएको नीति भने 1 करोडभन्दा माथि ठेक्का लाग्न सक्छ, लाग्छ। त्योभन्दा मुनि उपभोक्ता समितिबाट काम गर्ने हो। तर हामी त्यहाँ कसले बिगाऱ्यो? हरिबहादुरले, अहिले भने खायो मानबहादुर, नरेशबहादुर आदि बहादुर। त्यसले गर्दा त्यसलाई सच्याउँदै जाने क्रममा हामीले यो बाटो खोल्नुपर्छ भन्ने आदरणीय वरिष्ठ अध्यक्ष नगर प्रमुखज्यूमा समक्ष मैले राखेँ। हाकिम साहबले अलिक हात यसो गरिदिनु पऱ्यो, खुल्ला।
त्यसो गर्नु पर्नेछ है।
यहाँहरू सम्पूर्णलाई नमस्कार। यस एजेन्डामा अस्ति 26 गते हामीले 1 नम्बर वडा बालमैत्री घोषणा गरिसकेर त्यो एजेन्डा आएको छैन। र अर्को कुरो 1 नम्बर वडाको चाहिँ अलिकति गुनासो छ। मेयर साहबले अघिल्लो दिन 10 बजे आउँछु भनेर टोक पनि लाउनु हुन्थ्यो बालमैत्री वडा घोषणाको उद्घाटन गर्न भनेर, र उहाँलाई धेरै पटक मैले सम्पर्क गर्दा पनि फोन उठेन। उहाँ के कारणले आउनु भएन यो जानकारी पाउन सकिएन भन्ने मैले आशा लागेको छु। सम्पूर्ण 1 नम्बरवासी टिएलओ र प्रमुख के अरे विशिष्ट अतिथिगणहरू सम्पूर्ण चाहिँ मेयर साहब किन आउनु भएन भनेर उहाँहरू अलिकति आशावादी हुनुहुन्थ्यो, तर नआएको हुनाले अलिकति उहाँहरूको गुनासो यही सञ्चार माध्यमबाटै थाहा पाउन सकिन्छ जस्तो लागेको छ। यहाँले यो कुरा चाहिँ यसो
हुन्छ, अब हामी अन्त्य गरौँ हजुर। ल, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज केही महत्त्वपूर्ण निर्णयहरू, पेचिला विषयहरूमा पनि हामीले गरेका छौँ र सबैजनालाई मेरो धन्यवाद छ यहाँहरू सबैजनालाई। र अहिले अन्तिममा दुईटा विषय उठे। एउटा चाहिँ तपाईँको 10 लाखको योजना चाहिँ वडाले गर्ने होइन भन्ने खालको कुरा आएको छ र यसमा पनि तपाईँको चाहिँ नि हामीले अब के छ यो विषयमा हामी छलफल गरौँ र उपयुक्त निर्णयमा जाउँ। अब हुन चाहिँ हुनुपर्ने हो मापदण्ड, तर त्यो मापदण्ड खोइ हाम्रो नभएको कारणले होइन प्रदेशले पनि 5 लाखको योजना गरिरहने होइन, कहिले सङ्घकोले चाहिँ 10 लाख यो योजना दिने भन्ने खालको त्यो चाहिँ अलिकति होइन भएन नि त होइन। अलिक ठुलोले ठुलै कुरा गर्नुपर्ने हो। अब सङ्घबाट आउँछ 10 लाख रुपियाँ, अब 10 लाखको योजना गर्नुपर्ने, त्यसले गर्दाखेरि त्यो खालको छ। यसलाई पनि हामीले सुधारेर लैजाउँ जति सक्दो चाँडो, जति सक्दो हामीले राम्रो गरौँ। र अर्को छ तपाईँको चाहिँ नि यो बाल मैत्री घोषणाको 1 नम्बर वडा भन्ने छ। अब यस्तो छ के अरे कतिपय कुराहरू यहाँहरू आफैले पनि गर्नुपर्छ भन्ने पनि लाग्छ होइन। अब सधैँभरि नगर प्रमुखलाई आशा गरिराखेर पनि हुँदैन, उपप्रमुखज्यू पनि हुनुहुन्छ है, उहाँलाई पनि गर्दा हुन्छ। र बालमैत्री वडा घोषणा हुँदा सायद म अरूतिर पनि आएको छुइनँ होला, 9को अध्यक्षज्यू पनि रिसाइराख्नु भएको छ जस्तो लाग्छ मलाई। जति सक्दो चाँडो बालमैत्री घोषणा, अब हामी कतिवटा बाँकी छ, के छ त्यो सकियो? अच्छा, बालमैत्री तपाईँको चाहिँ नि हाम्रो नगरपालिका भएकोमा सबैजनालाई बधाई दिन चाहन्छु र तपाईँहरूलाई धन्यवाद छ, बधाई दिन चाहन्छु। किनभने वडालाई सुधार गर्ने भनेको वडा अध्यक्षकै पहल हुनु पर्यो होइन। त्यसले गर्दाखेरि अब यहाँहरूले जुन गर्नुभएको दुःख पहल कदमीको लागि हार्दिक धन्यवाद छ। वडावासी सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। र आज हामी नै निर्णयहरू गरेर चाहिँ आजको हाम्रो बैठकको अन्तिममा आइपुगेका छौँ र सम्पूर्ण तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो उपमेयरज्यू पनि उता जानुभएको छ, उहाँ प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो चाहिँ वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो प्रशासन महाशाखा प्रमुख, महाशाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, साथै नगर प्रहरी सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो बैठक, कार्यपालिकाको बैठक समापन भएको जानकारी गराउँदछु। नमस्कार छ।